यहाँहरू सबैजनालाई नमस्कार, सबैजनालाई स्वागत छ आज हाम्रो एलएलएम इन्ट्रान्स प्रिपरेसनको पाँचौँ दिनमा। आज हाम्रो यो फ्री एक्सेसको अन्तिम दिन पनि हो, त्यसकारण तपाईँहरू सबैलाई चाहिँ हामीले आजको यो बसाइमा मूलत यो एलएलएम इन्ट्रान्स प्रिपरेसनका लागि अथवा एलएलएम इन्ट्रान्स एक्जामिनेसनका लागि तपाईँहरूलाई चाहिने जुन कन्टेन्ट छ, कन्टेन्टको हिसाबले मैले अहिलेसम्मको यो चारवटा क्लासमा तपाईँहरूलाई सब्जेक्टिभमा कन्टेन्टहरू कसरी सोध्छ र कसरी चाहिँ हामीले आन्सर गर्ने भनेर सब्जेक्टिभ पेपरमा हामीले छलफल गऱ्यौँ भने अब अब्जेक्टिभ पेपर चाहिँ आज हामी छलफलको विषय बनाउँदैछौँ। अब्जेक्टिभ पेपरमा अलिकति दायरा फराकिलो हुन्छ। हामीले सब्जेक्टिभ पेपरमा डिल गर्ने कन्टेन्टभित्र सबै अब्जेक्टिभ क्वेसनहरू पर्दैनन्, त्यस कारण चाहिँ हामीले सब्जेक्टिभलाई सब्जेक्टिभको हिसाबले डिल गर्ने र अब्जेक्टिभलाई अब्जेक्टिभको हिसाबले डिल गर्ने हामी प्रयास गर्छौँ हाम्रो यो छलफलको क्रममा, यो एलएलएम इन्ट्रान्सको यो 2-3 हप्ताको अवधिको क्रममा, 3 हप्ताको अवधिको क्रममा। अनि तपाईँहरूसँग चाहिँ हामीले अब्जेक्टिभ पढ्दाखेरि चाहिँ के के कुराहरू चाहिँ ख्याल गर्नुपर्ने, के के कन्टेन्टलाई तपाईँले बढी प्रायोरिटी दिनुपर्ने भन्ने विषय चाहिँ हामीले यो आजको छलफलको विषय पनि बनाउँछौँ र तपाईँहरूले पनि आगामी दिनमा तयारी गर्दाखेरि अब्जेक्टिभ चाहिँ यसरी पढ्ने हो। मूलत पढ्ने तपाईँलाई चाहिँ अलिकति एउटा स्टाइल थाहा भयो भने, कन्टेन्टहरू थाहा भयो भने तपाईँहरूलाई त्यति गाह्रो लाग्दैन यो इक्जाम प्रिपरेसन। तपाईँहरूलाई पढ्ने नै कुरा के हो, कन्टेन्ट नै के पढ्नुपर्ने हो, विधिशास्त्र त आफैमा धेरै ठुलो सब्जेक्ट म्याटर छ, सब्जेक्ट जुरिस्प्रुडेन्स भनेर तपाईँहरूले फेरि त्यसरी लिइदिनु भयो भने तपाईँहरूलाई चाहिँ एकदम भेग लाग्न सक्छ, त्यस पछाडि टु the point तयारी नहुनु सक्छ। त्यही भएर यसमा के हो भन्दा तपाईँहरूले नाम निकाल्ने गरी इक्जाममा सोध्न सक्ने कन्टेन्टहरूलाई तपाईँले जे जे सोध्छ त्यसलाई चाहिँ हामीले चाहिने जति पढिदियौँ भने तपाईँहरूको इक्जाम पनि एकदमै राम्रो हुन्छ र नाम निस्किने सम्भावना पनि एकदम बढी हुन्छ। त्यस कारण चाहिँ म अब आज तपाईँहरूलाई अब्जेक्टिभको प्याटर्न के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई छलफल गर्छु। आजको दिनमा 50वटा अब्जेक्टिभ क्वेसन हुन्। मैले यो मक टेस्ट भनेर यहाँ तपाईँहरूलाई चाहिँ क्वेसन पेपर बनाएको छु 50वटा क्वेसनहरूसँग। यो 50वटा क्वेसनले एलएलएम इन्ट्रान्स एक्जामिनेसनको एउटा दायरालाई यसले प्रस्फुटन गर्छ। आखिर दायरा कति फराकिलो छ भन्ने चाहिँ हामीलाई त्यो आङ्कलन गर्नका लागि सजिलो बनाइदिन्छ। आजको अब्जेक्टिभ बसाइले, यो डिस्कसनको बसाइले तपाईँलाई चाहिँ कम्तीमा यति कुराहरूलाई चाहिँ हामीले तयारी गरियो भने अथवा यो कन्टेन्टलाई हामीले तयारी गरियो भने लगभग पुग्ने रहेछ भन्ने हिसाबले चाहिँ तपाईँहरूले र कुन कुन कुरा प्रायोरिटी दिएर हेर्नुपर्ने भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई छर्लङ्ग हुन्छ। अब आज हामी अब्जेक्टिभ 50 नम्बरको यो ज्यादै महत्त्वपूर्ण छ। अब्जेक्टिभ क्वेसन के हो भनेर कति महत्त्वपूर्ण छ भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने यो अब्जेक्टिभ क्वेसन जति महत्त्वपूर्ण अरू केही पनि छैन एलएलएम इन्ट्रान्सको लागि। सब्जेक्टिभ के हो भनेर भन्नुहुन्छ भने सब्जेक्टिभमा तपाईँहरू सबैले केही न केही लेखिहाल्नुहुन्छ। कसैले पनि क्वेसन पेपर छोडेर आउने काम, क्वेसन छोडेर आउने काम प्रायः जसो हुँदैन। 1 पेज, 2 पेज, 3 पेज, 4 पेज, अब कति तपाईँले भर्न सक्नुहुन्छ, तपाईँसँग जति नलेज छ, जति आइडिया छ त्यसै भर्न तपाईँले लेखिहाल्नुहुन्छ, त्यसको समस्या हुँदैन। सब्जेक्टिभमा समस्या हुँदैन। मैले भने सब्जेक्टिभमा पनि क्वेसनमा अलिकति समस्या आउन सक्छ, नत्र अरू क्वेसनमा त्यति समस्या आउँदैन। 1 र कहिलेकाहीँ क्वेसन नम्बर 2मा चाहिँ नपढिएकै कन्टेन्ट सोधिहालेछ, आफूले चाहिँ प्र्याक्टिस नगरेकै कन्टेन्ट सोधिहालेछ भने त्यहाँ अलिकति प्रब्लम आउने हो। होइन भने सब्जेक्ट पेपरमा त्यति धेरै प्रब्लम आउँदैन, किनभने क्वेसन नम्बर 3 तपाईँहरूलाई चाहिँ यो फ्री राइटिङको रूपमा चाहिँ दिएको जस्तो देखिन्छ, जहाँ चाहिँ तपाईँहरूको आफ्नो आर्गुमेन्टलाई चाहिँ आधार बनाएर लेख्नु पर्थ्यो। त्यही भएर त्यसमा तपाईँले आफ्नो हिसाबले फ्लोमा आफू लेखिहाल्नुहुन्छ। क्वेसन नम्बर 2मा जानुभयो भने क्वेसन नम्बर 2मा त्यहाँ दुईवटा क्वेसन छन्, तिनवटा क्वेसन आउँदाखेरि दुईवटा क्वेसन तपाईँले जबरजस्त गरिहाल्नुहुन्छ, त्यसमा समस्या हुँदैन। क्वेसन नम्बर 1 चाहिँ कहिलेकाहीँ आफूले नपढेको र अब 20 मार्क्समा त्यत्रो कन्टेन्ट कसरी लेख्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ त्यो एउटा दुविधा हुनसक्छ। त्यो बेलामा चाहिँ कतै नआउने सक्ने अवस्था पनि हुनसक्छ। होइन भने क्वेसन नम्बर 1 पनि त्यति गाह्रो हुँदैन, यत्रो तपाईँले तयारी गर्नुभयो भने समस्या हुँदैन, तपाईँलाई आइदिइहाल्छ। अब अब्जेक्टिभ पार्ट जुन छ 50%को अब्जेक्टिभ हो यो, 50 नम्बर यसबाट सोध्ने, सब्जेक्टिभबाट 50 सोध्ने। अब यो 50वटा अब्जेक्टिभमा तपाईँले जति बढी मिलाउन सक्नुभयो त्यति बढी तपाईँको चाहिँ अगाडि नाम निस्किने सम्भावना बढी हुन्छ। सब्जेक्टिभमा 500-600, 600-700जना कतिजनाले अब इन्ट्रान्स दिनुहुन्छ, उहाँले सबैले केही न केही पेपर भरेर आउनुहुन्छ, तर छान्ने भनेको जम्मा 50जना अथवा 100जना मात्रै हो। टियुले बिहानमा 50, दिउँसोमा 50। अनि त्यो छान्ने क्रममा कुराले म्याटर गर्नुभयो भने धेरैभन्दा सक्यो भने बल्ल अनि तपाईँहरूको नाम निस्किने सम्भावना एकदम प्रबल भएर जान्छ। किनभने त्यहाँ त अब मार्क्स घट्ने ठाउँ पनि हुँदैन, घटाउने ठाउँ पनि हुँदैन। एउटा क्वेसनलाई अटेन्ड गर्नुभयो भने 1 मार्क्स तुरन्तै घटाउने ठाउँ हुन्छ, त्यहाँ 5 मार्क्समा 5 का 5 दिन मिल्दैन, त्यहाँ 3 दिने हो, 2 दिने हो, होइन बढीमा दियो भने 3.5 4सम्म दिने, त्यहाँभन्दा बढी दिने ठाउँ पनि हुँदैन। 20 मार्क्समा कति होला, 12-13 मार्क्स बढी दियो 14सम्म तपाईँको पुग्ला, 15सम्म पुग्ला कसैले भयङ्करै लेख्नुभयो भने। होइन भने त तपाईँको 11-12भन्दा बढी मार्क्स त्यसमा आउँदैन। त्यो जति जसले लेखे पनि कम लेख्यो 8-9सम्म आउला, बढी लेख्नुको 11-12सम्म आउला, त्योभन्दा धेरै डिफ्रेन्सिएट त हुँदैन। तर अब्जेक्टिभमा चाहिँ तपाईँहरूको धेरै डिफ्रेन्सिएट हुने सम्भावना चाहिँ यहाँ अब्जेक्टिभमा हुन्छ। किन भन्दाखेरि त्यहाँ 1 मार्क्स एउटा राइट भयो भने 1 मार्क्स आइहाल्यो, एउटा राइट भयो भने 1 मार्क्स गइहाल्यो, अनि त्यसले मार्क्सले तपाईँहरूको त्यो पोजिसनमा फरक पर्ने भएको कारणले गर्दाखेरि अब्जेक्टिभ चाहिँ त्यति धेरै महत्त्वको साथ लिइन्छ। अनि अब्जेक्टिभ पढ्नका लागि कसरी पढ्ने भन्ने कुरा चाहिँ अब्जेक्टिभ पढ्नका लागि सब्जेक्टिभ नपढ्ने, अब्जेक्टिभका लागि अब्जेक्टिभ नै पढ्ने, सब्जेक्टिभका लागि सब्जेक्टिभ नै पढ्ने।
त्यो कसरी पढ्ने भन्दाखेरि म तपाईँलाई जुन कन्टेन्ट दिन्छु यो सब्जेक्टका लागि हो भनेर मैले जुन कन्टेन्ट तपाईँहरूलाई पठाएको हुन्छु, यो सब्जेक्टिभ क्वेसन सल्भ गर्नका लागि हो है भनेर मैले पठाउँछु, अनि तपाईँले त्यसलाई चाहिँ सब्जेक्टिभको लागि पढ्नु होइन, त्यसमा समस्या भएन। सब्जेक्टिभ क्वेसन आन्सरकै फर्मेटमा मैले दिइरहेको हुन्छु। अनि मैले तपाईँहरूलाई चाहिँ अब्जेक्टिभमा चाहिँ मैले तपाईँलाई की नोट्स मात्र दिन्छु कि की नोट्स जहाँ यो कन्सेप्ट कसको, यो आइडिया कसको, यो कन्सेप्ट कसको, यो आइडिया कसको, अथवा यो भनेको यो भनेको यस्तो यस्तो, त्यसलाई मैले अब्जेक्टिभको रूपमा दिन्छु तपाईँहरूलाई, सब्जेक्टिभ रूपमा दिँदैन, ताकि तपाईँहरूको त्यो सब्जेक्टिभ पढेर त्यहाँ अब्जेक्टिभ खोजेर आफ्नो टाइम त्यति धेरै तपाईँहरूको त्यो अहिले टाइम पनि हुँदैन। त्यही भएर तपाईँहरूलाई के हो भन्दाखेरि अब्जेक्टिभ के के सोध्ने हो भनेको यी हजारवटा जति क्वेसन प्र्याक्टिस गरियो भने पुग्छ है भन्ने हिसाबले पढ्ने हो तपाईँहरूले अब्जेक्टिभ। त्यसकारण त्यो हिसाबले तपाईँहरूले पढ्नु पऱ्यो र मैले पनि कन्टेन्ट त्यो हिसाबले तपाईँहरूलाई चाहिँ सप्लाई गर्छु, अनि तपाईँ आफैले पनि पढ्दाखेरि त्यो हिसाबले पढ्ने। अब अब्जेक्टिभ सोध्छ कहाँबाट भन्दाखेरि यो सोध्ने चाहिँ कुनै एउटा फिक्स एरिया चाहिँ हुँदैन, यो अब्जेक्टिभ कहाँबाट सोध्छ भन्ने कुरा चाहिँ कहीँ फिक्स हुँदैन, एउटै बुकबाट मात्र सोध्दैन। अब्जेक्टिभ त्यसो भए कुनै एउटा बुक छ पर्टिकुलर त्यहाँबाट सोध्ने भन्ने पनि होइन। अब्जेक्टिभ सोध्ने भनेको मैले तपाईँहरूलाई जुन सब्जेक्टको लागि पढ्न देखाइराखेको छु अस्तिदेखि, यी क्वेसन यी बुकहरूबाट पनि सोध्ने हो, यी डायसकै बुकबाट र लोएडकै बुक अहिलेसम्मको अब्जेक्टिभ तपाईँले प्याटर्न हेर्नुभयो भने डायसको, लोएडको केही हदसम्म चाहिँ माइनिनको किताबबाट पनि अलिअलि सोध्ने गरेको देखिन्छ। त्यस कारण सोद्धाखेरि चाहिँ कि त डायस, कि त लोएड, कि त एसआर माइनिन लगायतका यी बुकहरू होइन, अब लिगल थ्योरीहरू, फ्राइडम्यानको लिगल थ्योरी अथवा चाहिँ अरू अरू पुस्तकहरू जो मैले तपाईँहरूलाई चाहिँ सब्जेक्टिभका लागि पढाइरहेको छु, अब्जेक्टिभ पनि सोध्ने त्यहीँबाट हो। त्यहाँबाट कुन चाहिँ अब्जेक्टिभबाट सोध्छ, कुन चाहिँ सब्जेक्टबाट सोध्छ भनेर तपाईँले छुट्याउने काम नगर्ने, त्यो छुट्याउने काम मैले गरिदिन्छु। मैले अब्जेक्टिभमा सोध्ने कन्टेन्टहरू सर र मैले किनोट तपाईँहरूलाई प्रोभाइड गर्छु, अब्जेक्टिभमा सोध्ने क्वेसन के सब्जेक्टिभ क्वेसन सोध्नेहरू क्वेसन आन्सर पनि मैले तपाईँलाई प्रोभाइड गर्छु। तपाईँहरूको काम के भन्दाखेरि मैले दिएका कन्टेन्ट पढिदिने मात्र, त्यो पढेर तपाईँले याद गरेर लेख्न सक्नुभयो भने तपाईँहरूको नाम चाहिँ अगाडि मेरिट लिस्टमा आइहाल्छ, समस्या भएन। अहिलेसम्मको हाम्रो अभ्यास त्यही रहेको छ। लेक्स नेपालले अहिलेसम्म हरेक इक्जाममा आफ्नो इक्जाममा चाहिँ लेक्स नेपालमै पढेका तयारी गरेका विद्यार्थीहरू नै टपर हुँदै आइरहेका छन् र हामी यो एलएलएममा पनि कन्टिन्यू गरिरहेका छौँ। त्यस कारण चाहिँ तपाईँहरूले त्यो कन्टेन्टको हिसाबले चाहिँ तपाईँहरूको नाम अगाडि आउने हो, तपाईँले कन्टेन्ट कति कन्ज्युम गर्नुभएको छ भन्ने। अब त्यसो भए सुरु गरौँ। सोध्छ कसरी भन्ने कुरा चाहिँ लगभग यहाँबाट पनि थाहा हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ तयारी गर्दाखेरि कम्तीमा आज मैले तपाईँहरूलाई चाहिँ एउटा मोटामोटी यसरी सोध्छ भनेर मैले एउटा रफली देखाइसके पछाडि तपाईँहरूले माइन्ड मेकअप गर्नुहुन्छ र त्यस पछाडि तपाईँहरूले चाहिँ आगामी दिनमा पनि प्र्याक्टिस हामी गर्दै जान्छौँ भन्ने चाहिँ मेरो आजको अपेक्षा छ। अब यो आज यो फ्री एक्सेसको अन्तिम क्लास भएको कारणले गर्दाखेरि पनि मैले तपाईँलाई अब्जेक्टिभमा पनि अप टु डेट गराएर एटलिस्ट तपाईँहरूको चाहिँ मोटामोटी यही रहेछ कन्टेन्ट, सब्जेक्टिभमा यसरी सोध्दो रहेछ, अब्जेक्टिभमा यसरी रहेछ, तपाईँहरूले चाहिँ तपाईँले क्लोज जोडिएर अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि फेरि यो होइन भने गर्ने इक्जाम चाहिँ होइन, मैले अहिले पढाएको कन्टेन्टले तपाईँलाई पास मात्र गराउँछ, यसले बनाउँदैन। किन भन्दाखेरि पास गर्नु 40 नम्बर ल्याउनु तपाईँ निस्किनु होइन, 40 नम्बर ल्याउनेहरू त्यहाँ तिन, त्यस कारण चाहिँ त्यहाँ मेरिटमा टियुमा, त्यस कारण तपाईँहरूले चाहिँ त्यसका लागि हो तयारी गर्ने, पासका लागि होइन। तपाईँको निस्किनका लागि तपाईँहरूलाई अथवा टप 100 भित्र तपाईँ दिउँसो पढ्न चाहनुहुन्छ अथवा बिहान पढ्न चाहनुहुन्छ त्यसै। अब त्यसो भए मैले यहाँ दिएको क्वेसन्सहरूमा एकुरेसी तपाईँको आन्सर के हो, के लाग्छ भन्नुहोस्। म पनि तपाईँहरूलाई चाहिँ मैले हुन्छ सोचिराखेको चाहिँ कति मिलिरहेको छैन भनेर गर्नुहोस्। त्यहीँ मेसेज लेख्न मिल्छ भने मेसेजमा पनि तपाईँहरूले लेख्नुहोस्। त्यो भयो भने तपाईँहरूलाई पनि यसो म पनि मेरो तपाईँहरूलाई चाहिँ यो 50 तपाईँलाई क्वेसन सेट देखाइरहेको छु, यसमा कति मिल्छ मिल्दैन भनेर तपाईँले आफैले पनि अन्दाज गर्नुहोस् है त। अनि त्यसले गर्दाखेरि तपाईँको अहिले एकदम प्राइमेरी लेभल कहाँसम्म छ, यो चाहिँ एकदम सजिलो प्रश्न हो, सबैभन्दा सजिलो प्रश्न। यति सजिलो प्रश्न चाहिँ आउँदैन, मैले एकदम सजिलो प्रश्न यहाँ दिएको छु। यसले चाहिँ तपाईँहरूको अहिलेको स्टेज कति छ भन्ने कुरा चाहिँ देखाउँछ है। अनि म तपाईँलाई यो क्वेसन पेपर देखिसके पछाडि बल्ल अनि म तपाईँहरूलाई पछिल्लो दिनमा अनि अप्ठ्यारो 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 बनाउँदै लैजान्छु क्वेसन पेपरलाई। त्यसो भए पहिलो question, dialectical materialism as a method is propounded by, कसले प्रोपाउन्ड गरेको हो यो डायलेक्टिकल मेटेरियलिजम भन्ने मेथड? एकदम सामान्य प्रश्न हो, जुरिस्प्रुडेन्समा धेरै सबभन्दा सामान्य प्रश्न भन्ने कुनै छ भने यही नै हो। भौतिक द्वन्द्वात्मक भौतिकवाद यो कसको चाहिँ अवधारणा हो सामान्यतया यो जुरिस्प्रुडेन्समा, अथवा यो मेथोडोलोजी कसले प्रयोग गरेर जुरिस्प्रुडेन्सको अध्ययन गर्नुभएको छ भन्दाखेरि यो चाहिँ हो कार्ल मार्क्सले नै हो। यो तपाईँहरूले जानिरहेको कुरा हो, नयाँ कुरा होइन। अर्को question, jura in re propria is the right over. यो शब्द सुन्नुभएको थियो, जुरा इन रिप्रोप्रिया। सामान्यतया दुई प्रकारका राइट्सहरू हुन्छन्। यो राइट एन्ड ड्युटिजको क्वेसन हो। राइट एन्ड ड्युटिज भन्ने च्याप्टरबाट क्वेसन राइट एन्ड ड्युटिजबाट पनि पर्छ है। जुरिस्प्रुडेन्सबाट सोध्छ भनेर भन्ने बित्तिकै अब्जेक्टिभ क्वेसन सबै स्कुल अफ लबाट चाहिँ सोध्दैन। कम्तीमा तपाईँलाई 40भन्दा बढी मार्क्स चाहिँ स्कुल अफ लबाटै सोध्छ, करिब 35देखि 40वटा क्वेसन स्कुल अफ लबाट, बाँकी रहेका 10-15वटा क्वेसन चाहिँ अरू जुरिस्प्रुडेन्सका अरू कन्टेन्टबाट, त्यो भनेको juristic personality, right and duties, अनि उता प्रपर्टी, अनरसिप, पोजिसन, जस्टिस, लगायतका विषयवस्तु मात्र सोध्छ। त्यही भएर स्कुल अफ लबाट मात्र पनि सोध्छ भन्ने होइन है, केही क्वेसन्सहरू चाहिँ तपाईँलाई अब्जेक्टिभमा अरू पार्टबाट पनि सोध्छ। त्यसो भए पहिलो यो चाहिँ क्वेसन नम्बर 2मा जुरा इन रिप्रोप्रिया भन्नाले के बुझ्नुहुन्छ? सामान्यतया दुई प्रकारका राइट्सहरू छन् अथवा चाहिँ दुई प्रकारका प्रोपर्टियल राइट्स भनेर भन्छौँ हामी, राइट ओभर प्रपर्टी। एउटा जुरा इन रिप्रोप्रिया भन्ने छ, अर्को जुरा इन रिएलेना भन्ने छ। यो चाहिँ काइन्ड्स अफ राइट्समा तपाईँले पढ्नुहुन्छ, पछि हामी त्यो सल्भ गर्छौँ काइन्ड्स अफ राइट्समा। राइट्सका काइन्ड्सहरूमा चाहिँ एउटा जुरा इन रिप्रोप्रिया र अर्को जुरा इन रिएलिना भन्ने छ। जुरा इन रिप्रोप्रिया भनेको आफ्नै माथि, आफ्नै सम्पत्तिमाथिको हक हो भने जुरा इन रिएलिना भनेको अरूको सम्पत्तिमाथिको केही लिमिटेड हकहरू हो। त्यसपछि जुरा इन रिप्रोप्रिया कस्ता खालका सम्पत्तिहरूमाथि हुन्छ त? कस्ता खालका सम्पत्तिहरूमाथि चाहिँ जुरा इन रिप्रोप्रिया हुन्छ? त्यो भनेको गोल्ड, डायमन्ड, सिल्भर, भेहिकल्स यस्ता खालका चल सम्पत्तिहरूमाथि, अर्को ल्यान्ड, हाउस, फ्याक्ट्री, मेसिन्स अचल सम्पत्तिहरूमाथि, patent, trademarks, industrial designs, literary works बौद्धिक सम्पत्तिहरूमाथि अथवा लिज, सेयर, मोर्गेज, सेक्युरिटिजहरूमाथि। कुनमाथि चाहिँ हुन्छ जुरा इन रिप्रोप्रिया अथवा चाहिँ राइट इन प्रपर्टी पनि भन्छौँ हामी यसलाई सामान्यतया जुरा इन रिप्रोप्रिया, जहाँ चाहिँ काइन्ड्स अफ राइट्समा जुरा इन रिप्रोप्रिया र जुरा इन रिएलिना। जुरा इन रिप्रोप्रिया भनेको कुन प्रपर्टीमाथि हुन्छ त भनेर तपाईँलाई क्वेसन सोधिरहेको छ। हामी काइन्ड्स अफ राइट्समा पढ्छौँ, यो पार्ट चाहिँ काइन्ड्स अफ राइट्समा पढ्छौँ। यसको आन्सर के हुन्छ एनी वान तपाईँले गेस गर्नुहुन्छ कुन चाहिँ होला, कुन चाहिँ मिल्ला, कसैको मिल्ने गेस तपाईँले गर्नुहुन्छ भने तपाईँ त्यहाँ लेख्न सक्नुहुन्छ, तपाईँले त्यहाँ मेसेजमा लेख्न सक्नुहुन्छ, मेसेजमा तपाईँले लेख्नु होला यदि तपाईँलाई चाहिँ लेख्नु मन लाग्छ।
सी।
ओके, तपाईँले भने सी एकदम मिल्यो, तपाईँ चाहिँ एकुरेट भन्नुभयो। ल, त्यस पछाडि आउनुहोस् 3 नम्बरमा, under which law civil and criminal law overlap? Civil र क्रिमिनल ल ओभरल्याप हुने सम्भावना कुन लमा हुन्छ? Law of equity, canon law, law of torts, law of trust, law of trust, canon law, law of equity, law of torts overlap.
C नै हो सर यसको।
यो भन्नु खोजेको के हो, म तपाईँलाई अझ विशेष भनिदिन्छु। जहाँ चाहिँ केही क्रिमिनल लाइबिलिटिजहरू पनि हुन्छन्, केही सिभिल लाइबिलिटिजहरू पनि हुन्छन्। त्यस्ता खालको कस्तो लमा चाहिँ एउटा व्यक्तिले क्रिमिनल लाइबिलिटिज पनि बेहोर्नुपर्ने, सिभिल लाइबिलिटिजहरू पनि भनेको फौजदारी दायित्व पनि बेहोर्नुपर्ने, केही यस्तो खालका कानुन जुन कानुनमा फौजदारी दायित्व पनि बेहोर्नुपर्ने, जुन कानुन जुनमा चाहिँ यो देवानी दायित्व पनि बेहोर्नुपर्ने। देवानी दायित्वको रूपमा के बेहोर्नुपर्ने, उसले कम्पेन्सेसन तिर्नुपर्ने, क्षतिपूर्ति बुझाउनु पर्ने पनि हुनसक्छ। र सँगसँगै जस्तो अब कसैले भेहिकल चलायो भने उसले चाहिँ अब भेहिकल चलाएर कसैले कहीँ ठक्कर दियो, लाइसेन्स नभएको मान्छेले कुनै एउटा गाडी चलाएर कसैलाई ठक्कर दियो भने उसलाई क्रिमिनल पनि बेहोर्नु पर्यो र सँगसँगै कि सिभिल उसको लाइबिलिटिज के छ ती पनि बेहोर्नु पर्ने सम्भावना उत्तिकै रहन्छ। यस्तो खालको चाहिँ ओभरल्यापिङ कुन लमा देखिन्छ? इक्विटीको लमा देखिन्छ कि क्यानन लमा देखिन्छ कि ल अफ टर्ट्समा कि ल अफ ट्रस्टमा? यो चाहिँ ल अफ टर्ट्समा हो है। अब योबाट भन्न खोजेको, यो यस्तो क्वेसन सोधेर तपाईँहरूलाई चाहिँ के इङ्गित गर्न खोजेको भन्दाखेरि क्रिमिनल लाइबिलिटिजबाट पनि केही क्वेसन सोध्छ है। क्रिमिनल लबाट अथवा क्रिमिनल लाइबिलिटिजको कन्सेप्टबाट, क्रिमिनल लको अझ यसलाई यसरी भनौँ, क्रिमिनल लको थ्योरिटिकल एस्पेक्ट छ नि, क्रिमिनल लको थ्योरिटिकल एस्पेक्टबाट पनि केही क्वेसन सोध्छ। यसो भन्दा यो जुरिस्प्रुडेन्सको क्वेसन मात्रै होइन, यो क्रिमिनल लको पनि यो क्वेसनको अंश हो यो। त्यहाँदेखि क्रिमिनल लाइबिलिटिजबाट पनि केही क्वेसन पर्छन् है। क्रिमिनल लाइबिलिटिजका थ्योरिजहरूबाट, पनिसमेन्टका थ्योरिजहरूबाट, यस्ता खालका कुराहरू जहाँ छन्। अब जस्टिसभित्र पनि हामी केही पनिसमेन्टका थ्योरिजहरू पढ्छौँ होइन। तपाईँलाई मैले पछि काइन्ड्स अफ जस्टिस पढाउँदाखेरि त्यहाँ पनि पढाउँछु मैले, त्यहाँ पनि केही क्रिमिनल लाइबिलिटिजहरू को बारेमा चाहिँ हामी त्यहाँ पनि अध्ययन गर्छौँ। त्यसकारण यो क्वेसन चाहिँ कहाँबाट परेको हो भनेर भन्नुहुन्छ भने केही क्रिमिनल लाइबिलिटिजका केही थ्योरिजहरूबाट पनि क्वेसन सोध्ने गर्छ भनेर तपाईँले एउटा त्यो पनि ख्याल गर्नु होला है। दुई चारवटा हामीले कुराहरू क्रिमिनल लका बारेमा पनि हामी अध्ययन गर्छौँ। के का लागि? यो अब्जेक्टिभका लागि, अरूका लागि होइन, सब्जेक्टिभमा फेरि सोध्दैन, ठ्याक्कै अब्जेक्टिभमा यस्तै खालको सोध्ने भएको कारणले गर्दाखेरि यो चाहिँ म पनि तपाईँहरूलाई अध्ययनको विषय बनाउँछु। त्यही भएर मैले आज यो तपाईँलाई अब्जेक्टिभ यो देखाउन मतलब मेरो मकसद के हो भन्दाखेरि तपाईँले यो हेर्दै गर्दाखेरि यो क्वेसनको एरिया कहाँसम्म रहेछ, अब्जेक्टिभ क्वेसनको एरिया कतिसम्म रहेछ भनेर चाहिँ तपाईँले आङ्कलन गर्नुहुन्छ। त्यही भएर यसमा चाहिँ कतिवटा ओल्ड क्वेसन्सहरू राखिएका छन्, कतिवटा नयाँ क्वेसनहरू राखिएका छन्। एउटा कम्प्लिट पेपर तपाईँलाई बनाउन खोजिएको छ ताकि जस तपाईँलाई यो क्वेसन प्याटर्न तपाईँले हेर्नुभयो भने लगभग एलएलएम इन्ट्रान्सको प्याटर्न चाहिँ यही नै हो, अब्जेक्टिभ सोध्ने प्याटर्न भन्ने कुरा चाहिँ तपाईँले निर्केल हुन्छ है। अर्को प्रश्न, natural law and natural rights is the work of, यो कसको वर्क हो अथवा कसको पुस्तक हो? यो पुस्तकको नाम हो। यो पुस्तक कसले लेखेको हो? Natural law and natural rights, Lon Fuller, J.S. Mill, John Finnis, Cicero. कसले लेखेको पुस्तक हो यो? तपाईँहरूले त्यहाँ चाहिँ मेसेजमा आफ्नो चाहिँ मेसेज लेख्न सक्नुहुन्छ है। तपाईँहरूले त्यहाँ मेसेज अन गरिदिनु होला, यो मेसेज लेख्न मिल्ने, त्यहाँ तपाईँले टाइप गरेर तपाईँलाई कुनै लाग्छ भने तपाईँहरूले लेख्न मिल्छ है। तपाईँ लाइभमा पनि जोडिनु भएको छ भने तपाईँ लाइभको तल पनि मेसेजमा पनि तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई पनि ओ मेरो चाहिँ मिल्यो है भन्ने खालको तपाईँहरूलाई चाहिँ एउटा आन्सर हुनसक्छ। यो तपाईँले मिलाउनुहोस् है, तपाईँले मैले आन्सर भनिहाल्छु नि त भनेर फेरि तपाईँले आन्सरलाई नकिन्नुहोस्, नकुर्नुहोस्। तपाईँले आफूले यो होला भनेर माइन्ड मेकअप गर्नुहोस्।
अनि बिग्रिँदो कति रहेछ एकचोटि हेर्नुहोस् तपाईँहरूले है। यो त्यो हुँदाखेरि तपाईँहरूलाई चाहिँ यसो माइन्ड फ्रेस पनि हुन्छ, रिफ्रेस पनि हुन्छ। अनि बाँकी त तपाईँहरूलाई चाहिँ पछि हामीले अब्जेक्टिभ जुन इक्जाम लिन्छौँ, अब्जेक्टिभ इक्जामको बेलामा त तपाईँहरूलाई हामीले गुगल फर्मबाट अथवा चाहिँ हामीले उताबाट तपाईँहरूलाई प्र्याक्टिस गराइहाल्छ, त्यताबाट समस्या भएन, यहाँ फिजिकल पनि गराउँछौँ। तर यहाँ के हो अहिले के भन्दाखेरि अहिले खालि तपाईँहरूलाई मैले रोडम्याप मात्र देखाउन खोजेको भएर यो इक्जाम होइन, तर तपाईँ पार्टिसिपेट चाहिँ हुनुहोस् ताकि तपाईँहरूको चाहिँ कतिको तपाईँको एरिया चाहिँ अथवा तपाईँको नलेज कुन लेभलसम्म छ एलएलबी इन्ट्रान्सका लागि कम्तीमा यति चाहिँ जान्नुपर्छ है भनेर हामीले तयारी गर्ने हो। यसको आन्सर चाहिँ के हुन आउँछ? यसको चाहिँ फिनिस हुन आउँछ है, जोन फिनिस, जसले चाहिँ नेचुरल ल र नेचुरल राइट्स भन्ने पुस्तक लेख्नुभएको हो। त्यसपछि फिफ्थ नम्बरको question, positivism really takes its place in flavour from, कसको फ्लेभरबाट अथवा कसबाट चाहिँ यो पोजिटिभिजमको सुरुवात भएको हो भन्ने तपाईँले चाहिँ मान्नुहुन्छ? Auguste Comte, John Austin, Bentham, Hans Kelsen. खासमा पोजिटिभिजमको सुरुवात अथवा पोजिटिभिजमको आइडियाको इनिसिएसन गर्ने व्यक्ति को हुन् जसले चाहिँ पोजिटिभिजमको चाहिँ एउटा इनिसिएसन गरेका हुन् अथवा पोजिटिभ थ्योरीको रुल लमा पोजिटिभ थ्योरीको इनिसिएसन कसले गरेका हुन्? अब यो क्वेसन चाहिँ मैले तपाईँहरूलाई पोजिटिभिजम पढाउने बेलामा पढाएको छु है, तपाईँले कतिको सम्झिनुहुन्छ? मैले पोजिटिभिजम तपाईँहरूलाई जुन बेला मैले अध्ययन गराएको थिएँ, यो हामीले 2 दिन अगाडि मात्र पढेको कुरा हो, त्यही भएर क्वेसनको आन्सर यही नै छ। मैले अस्टिनको बारेमा पनि पढाएको छु, बेन्थमको बारेमा पनि पढाएको छु, केल्सनको बारेमा पनि पढाएको छु, अगस्ट कम्टको बारेमा पनि पढाएको छु मैले पोजिटिभिजम पढाउने बेलामा पोजिटिभिजमको थ्योरीको इनिसिएसन कसरी कसले गरेको भनेर। यसको आन्सर के हुन आउँछ? Positivism really takes its place in flavour from कसकोबाट? यो चाहिँ अगस्ट कम्टकोबाट है, जुन जसले चाहिँ सामान्यतया उनलाई चाहिँ यो मोडर्न पोजिटिभिजम अथवा चाहिँ त्यसको हामीले फाउन्डर पनि भन्छौँ यिनलाई होइन, जहाँ चाहिँ उनले साइन्स अफ सोसियोलोजी भन्ने भित्रमा चाहिँ उनले चाहिँ यो हाम्रो जति पनि यो नलेजको अथवा थिङ्किङको अथवा चाहिँ कुनै एउटा थटको डेभलपमेन्टको प्रोसेसमा चाहिँ यो पोजिटिभिस्ट थट अथवा हामी तेस्रो चरणमा अहिले पोजिटिभिस्ट थटको चरणमा छौँ भनेर चाहिँ उनले भनेका थिए र उनैबाट चाहिँ यो पोजिटिभिजमको कन्सेप्ट सुरु भएको भन्ने कुरा पनि हामीले गरेका थियौँ। यद्यपि उनी फेरि पोजिटिभिस्ट आफैमा चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ पोजिटिभिस्टको रूपमा भन्दा पनि हामीले उनलाई सोसियोलोजिस्टको रूपमा चाहिँ लिन्छौँ। 6 नम्बरमा which one is not a characteristics of positive law? तलको मध्ये कुन चाहिँ पोजिटिभ लभित्र पर्दैन? क्वेसन यसरी पनि सोधिन्छ है, पोजिटिभ लभित्र के पर्छ के पर्दैन। यसरी कसले के प्रपाउन्ड गर्यो, कसले कुन थ्योरीको प्रपाउन्ड गर्यो भन्ने कुरा यहाँ पनि यसरी सोध्ने। यहाँ चाहिँ कसरी सोध्ने भन्दाखेरि कुनै एउटा जुरिस्प्रुडेन्सको आइडियालाई तपाईँले कतिको बुझ्नु भएको छ भनेर पनि सोध्ने कि पोजिटिभ लभित्र के पर्दैन? It is a type of command, command पर्छ कि पर्दैन? It is laid down by a political sovereign, positive law भनेको पोलिटिकल सोभरेनबाट आएको ल हो, अथवा it is enforceable by a sanction, यो स्याङ्सनबाट अथवा चाहिँ पनिसमेन्ट हुन्छ यसमा पोजिटिभ लमा। अर्को it looks to the problem of what law ought to be, ल कस्तो हुनुपर्छ भन्ने प्रब्लमलाई यसले हेर्छ। तलको मध्ये कुन चाहिँ पोजिटिभ लको फिचर्स होइन, क्यारेक्टरिस्टिक होइन, कुन होइन भन्दाखेरि यो तपाईँहरूले केस गरिसक्नु भएको छ, यो डी होइन। किन भन्दाखेरि पोजिटिभ ल भनेको कमान्ड हो, पोजिटिभ ल भनेको पोलिटिकल सोभरेनबाट आउने कमान्ड हो। पोजिटिभ ल यदि मानिएन भने त्यो इन्फोर्सेबल बाई स्याङ्सन। त्यही भएर के भन्दाखेरि it looks to the problem of what law ought to be चाहिँ होइन, पोजिटिभ लको फिचर होइन। त्यही भएर ल कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पोजिटिभ लको होइन, त्यो आइडिया कसको, नेचुरल ल, पोजिटिभ लको होइन। अब त्यसो भए अर्को 7 नम्बरको हेर्नुहोस्, who is the author of the very famous book an introduction to the study of the law of the constitution? कसले लेखेको हो? An introduction to the study of the law of the constitution, एकदम फेमस बुक, ब्रिटेनमा लेखिएको बुक, युकेमा। कसले लेखेको पुस्तक हो यो? A B Dicey, W Baggot, Sir Henry Maine, Sir Ivor Jennings. A B Dicey है, तपाईँले यो सुन्नु भएको छ भने नाम एबी डाइसीको, जहाँ चाहिँ उनले रुल अफ लको प्रपोजिसन अथवा चाहिँ त्यो प्रोपाउन्ड पनि गरेका थिए। यो प्रिन्सिपल अफ रुल अफ ललाई उनले प्रोपाउन्ड गरेको एउटा बुक पनि हो, जुन बुकमा उनले त्यसको बारेमा थुप्रै कुराहरू चर्चा गरेका छन् है। रुल अफ लको प्रोपाउन्डर पनि भन्छ हामीले एबी डाइसीलाई। अब अर्को, who claims the death of capitalism, liberalism and Marxism? Marxism, liberalism र क्यापिटलिजमको डेथ भयो भनेर कसले क्लेम गर्छ? पोजिटिभिस्टहरूले क्लेम गर्ने हो कि त्यो क्लेम? एन्थ्रोपोलोजिस्टहरूले गर्ने हो कि रियलिस्टहरूले गर्ने हो कि त्यो क्लेम? पोस्ट मोडर्निस्टहरूले गर्ने हो त्यो क्लेम? कसले गर्ने हो भनेको क्यापिटलिजम, लिबरलिजम र मार्क्सिजमको डेथको क्लेम कसले गर्ने हो? यो चाहिँ पोस्ट मोडर्निस्टहरूले गर्ने हो है। पोजिटिभिस्टहरूले अथवा एन्थ्रोपोलोजिस्टहरूले अथवा रियलिस्टहरूले भन्दा पनि यो चाहिँ पोस्ट मोडर्निस्टहरूले गर्ने हो। एकदम पछिल्लो समयमा डेभलप भएको थ्योरी हो। 1980s पछाडि चाहिँ यसको सुरुवात भएको थ्योरी हो। माइकल फुको लगायतका व्यक्तिहरू, ज्याक डेरिडा होइन, डन्कन केनेडी लगायतका यी विभिन्न विद्वानहरूले चाहिँ पछिल्लो समयमा प्रपाउन्ड गरेको थ्योरी, जहाँ चाहिँ उनीहरूले यो क्लेम चाहिँ गर्छन् उनीहरूले है। 9 नम्बरको हेर्नुहोस्, क्वेसन यसरी पनि सोध्न सक्छ। अब यो क्वेसन कहाँबाट सोध्यो भन्दाखेरि त्यो पछि रिसेन्टमेन्टबाट सोधिएको क्वेसन। कहाँबाट सोध्दा रिसेन्टमेन्ट पछि हामीले पढ्छौँ। रिसेन्टमेन्टमा चाहिँ मूलत के के पढाउँ, के के हामी डिस्कस गर्छौँ, एउटा हामीले फेमिनिजम होइन, फेमिनिस्ट जुरिस्प्रुडेन्स भन्ने एउटा हामी त्यो चर्चा गर्छौँ। अर्को चाहिँ पोस्ट मोडर्निजम।
र अर्को चाहिँ सिएलएस भन्ने क्रिटिकल लिगल स्टडिज, होइन। मूलत यो क्रिटिकल लिगल स्टडिज ओभरअल भनेर त्यसलाई जान्न नखोजेको, त्यहाँभित्रको चाहिँ थ्योरी हो। क्रिटिकल लिगल स्टडिजभित्रका थ्योरी चाहिँ हामी पोस्ट मोडर्निजम र हामी फेमिनिस्ट जुरिस्प्रुडेन्स हामी त्यहाँ पढ्छौँ है। यो कुराको अध्ययन हामी त्यहाँ गर्छौँ। अब यो चाहिँ अब सामान्यतया यो के हो भन्दाखेरि यो कुराको अध्ययन मैले तपाईँलाई सब्जेक्टिभमा गराउँदैन, यस्तो कुराको अध्ययन, यस्तो कुरा त मैले तपाईँलाई अब्जेक्टिभमै दिन्छु, किनभने यो त कुनै सब्जेक्टिभ कुनै किताबमा चाहिँ हामीले यसको अध्ययन त गर्दैनौँ नि त। कुनै सब्जेक्टिभको क्वेसनको आन्सर गर्दाखेरि अब एबिडाइसीको थ्योरी त कहीँ पनि आउँदैन सब्जेक्टिभमा, 20 मार्क्समा सोध्ने गरी, 5 मार्क्समा सोध्ने गरी। त्यो यस्ता कोर्स कन्टेन्टहरू म तपाईँहरूलाई चाहिँ त्यो की नोट्सको रूपमा चाहिँ म तपाईँलाई अब्जेक्टिभमा सोध्ने खालका कुन कुन एक्स्ट्रा बुकहरू पढ्नु पऱ्यो, कसका बुकहरू भने बुक भने त पुरै बुक पढ्नु पऱ्यो भन्ने भनेको होइन, बुकको राइटरहरू अथवा कुन बुक कसले लेखेको भन्ने चाहिँ महत्त्वपूर्ण बुकहरूको चाहिँ म तपाईँलाई छुट्टै की नोट पठाउँछु, त्यहाँबाट तपाईँले चाहिँ हेर्न सकिन्छ। त्यही भएर यो अब्जेक्टिभको लागि पढ्ने कन्टेन्ट हो, होइन। अब यो पनि धेरै जसो अब्जेक्टिभको लागि म के यसमा सब्जेक्टिभमा पनि पढाउँछु, किन भन्दाखेरि तपाईँलाई यो 5 मार्क्स सोधिरहेको छ। जस्तो अब फेमिनिस्ट जुरिस्प्रुडेन्सको मेथोडोलोजी पोर्टल पनि तपाईँलाई 5 मार्क्स सोध्यो फेमिनिस्ट जुरिस्प्रुडेन्सबाट, अनि कहिलेकाहीँ यो पोस्ट मोडर्निजमबाट पनि सोध्न सक्ने चान्स एकदम हाई हुन्छ 5 मार्क्सको। त्यही भएर यो 5 मार्क्समा 20 मार्क्समै त अब सोधिन हाल्ला, तर सोध्यो भने पनि अप्सन हुन्छ तपाईँसँग, माथिका अरू च्याप्टरहरू भइहाल्छन्, त्यो पोस्ट मोडर्निजम तल तपाईँलाई छुट्टै सोध्ने त्यहाँ अप्सनमा सोधिरहेको हुन्छ। त्यही भएर त्यो पोस्ट मोडर्निजम 20 मार्क्सको लागि तयारी गर्नु परेन, पोस्ट मोडर्निजम, फेमिनिस्ट जुरिस्प्रुडेन्स अथवा ओभरअल सिएलएस क्रिटिकल लिगल स्टडिजलाई त्यसलाई चाहिँ तपाईँहरूले अब्जेक्टिभमा तयारी गर्नुपर्छ। त्यही भएर अब्जेक्टिभमा जान्नुपर्ने कन्टेन्ट के हुन्छ भनेर म तपाईँलाई चाहिँ त्यो हाइलाइट गरेर म तपाईँलाई दिइहाल्छु, समस्या हुँदैन। अब 9 नम्बरमा हेर्नुहोस् है, like Austin the realist look on law as the command of the sovereign and the sovereign is. अस्टिनले के भन्छन् भन्दाखेरि अस्टिनको अनुसार, खास अस्टिनका लागि त सभरेन भने त ल गिभिङ अथोरिटी होइन, हामी सबैलाई थाहा छ अस्टिनका लागि सभरेन अथोरिटी भनेको ल गिभिङ अथोरिटी। अब त्यसो भए रियलिस्टहरूका लागि अस्टिनको सभरेन रियलिस्टका लागि के हो? अस्टिनको ल गिभिङ अथोरिटी सभरेन जो हो होइन, जसकोबाट कमान्डको इनिसिएसन हुन्छ, कमान्ड जसले प्रोपाउन्ड गर्छ, त्यसै गरी यो रियलिस्टहरूका लागि चाहिँ अस्टिनको सोभरेन रियलिस्टका लागि के हो भनेर सोधिरहेको प्रश्न हो। रियलिस्टका लागि पार्लियामेन्ट हो कि, रुलर हो कि, कोर्ट हो कि, पिपल हो भन्दाखेरि कहिलेकाहीँ फेरि लयर हो भनेर भन्दा त्यो पनि मिल्दैन, कोर्ट हो है, यसको आन्सर कोर्ट हो। अस्टिनका लागि चाहिँ जसरी चाहिँ त्यो सभरेन जुन पावरफुल अथवा ल गिभर हो, त्यसै गरी यो रियलिस्टहरूका लागि चाहिँ ल गिभर को हो? कोर्ट हो। Who stated that limited goods consist of power and wealth? Limited goods consist of power and wealth कसले भनेको हो? यो अवधारणा कसको? ओलिभ क्रोना, हेजरस्ट्रोम, डिसेन्टोस र प्लेटो। यो अवधारणा कसको हो? Who said that limited goods consist of power and wealth? त्यो पावर एन्ड वेल्थमा चाहिँ लिमिटेड गुड्स एक्जिस्ट गरिरहेको हुन्छ अथवा लिमिटेड गुड्समा पावर र वेल्थ रहन्छ भन्ने कुराको एजर्सन कसले गरेको हो, स्टेटमेन्ट कसले दिएको हो? Who state that the limited goods consist of power and wealth? यो अवधारणा कसको हो? यो अवधारणा गेस, ओलिभ क्रोना, हेजरस्ट्रोम, सेन्टोस, प्लेटो। अब यो जुन गुड्सको कन्सेप्ट छ अथवा चाहिँ गुड्सको कन्जम्सनमा अथवा जस्टिसको कुरा जसले गर्छ, सामान्यतया यी कुराहरू तपाईँले पहिलो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि अब कसरी यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्ने भनेर तपाईँलाई एक्ज्याक्टली थाहा छैन भने ओलिभ क्रोना भन्ने चिन्नुहुन्छ भने he is the realist, realist हुन् उनी, रियलिस्ट जुरिस्प्रुडेन्सको एउटा चाहिँ वान अफ the advocate गर्ने व्यक्ति हुन् होइन, रियलिस्ट जुरिस्प्रुडेन्सको। र रियलिस्ट जुरिस्प्रुडेन्समा चाहिँ who state that limited goods consist of power and wealth भन्ने कुरा चाहिँ रियलिस्ट जुरिस्प्रुडेन्समा त्यो कुराको त्यसमा व्यवस्था गरेको हुँदैन। रियलिस्ट जुरिस्प्रुडेन्समा limited good consist of power and वेल्थको कुरा चाहिँ उल्लेख भएको हुँदैन। केमा हुँदैन? रियलिस्टमा। किनभने they are the jurist who are propounding the philosophy that is based on the order of the court. कोर्टको अर्डरमा चाहिँ बेस हुने फिलोसफीको उनीहरूले प्रोपाउन्ड गरिरहेका छन्। त्यसकारण चाहिँ यसले तपाईँहरूलाई चाहिँ लिमिटेड गुड्सको कुरा चाहिँ यिनीहरूले गर्दैन, रियलिस्टहरूले गर्दैन। उनीहरूले गर्ने भनेको सामान्यतया ल कसले बनाउँछ र कसरी बन्छ भन्ने कुरामा चाहिँ अदालतले ल बनाउँछ र अदालतको आदेश नै ल हुन् भन्ने चाहिँ उनीहरूको आफ्नो आफ्नो चाहिँ एजर्सन हो। त्यही भएर ओलिभ क्रोनाहरू अथवा चाहिँ हेजरस्टमहरू these are the realist जसले चाहिँ ल चाहिँ कोर्टबाट आउँछ भन्ने कुरालाई बढी प्रायोरिटाइज गर्छन्। यिनीहरूले limited goods consist of power and वेल्थको कुरा यिनीहरूले गर्दैनन्। अब स्यान्टोसले पनि त्यो कुरा गर्दैन। प्लेटो, यसमा चान्स चाहिँ तपाईँले त्यसरी चाहिँ प्लेटो भनेर लगाउनु। कहिलेकाहीँ प्लेटो नभएर एरिस्टोटल पनि भन्न सक्छ, किनभने धेरै हदसम्म प्लेटो र एरिस्टोटलको कन्सेप्टहरू मिलिरहेको हुन्छ। तपाईँले एक्ज्याक्ट कहीँ कुनै बुकमा त्यसको डेफिनेसन अथवा त्यो स्टेटमेन्ट नपढेको पनि हुनसक्छ, तर के भन्दा धेरै हदसम्म प्लेटो र एरिस्टोटल मिल्छन् र धेरै हदसम्म प्लेटो र एरिस्टोटल सँगै राखेर दिइँदैन अप्सनमा, किनभने एउटाको अप्सन अथवा एउटाको आइडिया अर्कोसँग अर्कोको आइडियासँग चाहिँ मिलिरहेको हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ प्लेटोको कन्सेप्ट अथवा चाहिँ एरिस्टोटल कन्सेप्ट लगभग उस्तै उस्तै देखिने भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कहिलेकाहीँ झुकाइदिन सक्छ। त्यही भएर त्यो अप्सन दुइटै नदिने अवस्था भयो भने यहाँ यस्तो अवस्थामा चाहिँ तपाईँले प्लेटो भनेर टिक लाउनु। त्यही भएर who said that limited goods consist of power and wealth? Plato है यसको आन्सर। त्यसरी पनि टिक लाउनु। कहिलेकाहीँ के हुन्छ, तपाईँलाई एकुरेट थाहा छैन भने कुन चाहिँ थाहा कुन चाहिँ होइन भन्ने कुरा तपाईँलाई थाहा हुनसक्छ कि तपाईँलाई एक्ज्याक्ट थाहा छैन, तपाईँलाई एकुरेट थाहा छैन, तर तपाईँलाई के थाहा छ भन्दाखेरि हो के भन्ने कुरा त तपाईँलाई थाहा हुनसक्छ नि त। त्यस कारण तपाईँलाई एक्ज्याक्ट थाहा नभए पनि, एकुरेट थाहा नभए पनि यिनीहरूले चाहिँ यो कन्सेप्ट नदिएका होलान् भन्ने कुरा पनि तपाईँलाई थाहा हुनसक्छ। त्यही भएर कसको होइन भन्ने कुरा थाहा हुनु पनि के हो भन्दाखेरि राइट के हो भन्नेतिर पुगिन्छ कि। कहिले यो अब्जेक्टिभको चाहिँ एउटा प्याटर्न के हो भन्दाखेरि कसको होइन, ओलिभ कोरोनाको होइन अथवा चाहिँ हेजरस्टमको होइन भन्ने कुरा तपाईँलाई थाहा छ भने त्यसो भए हो कसको भन्ने चाहिँ तपाईँहरूले चाहिँ अनि तपाईँलाई अझ बढी थाहा हुन्छ। त्यही भएर चाहिँ यो कुरा तपाईँले कहिले अब्जेक्टिभ हामी सल्भ गर्दाखेरि पनि के हुन्छ भन्दा तपाईँले पछि इक्जाममा बस्दाखेरि पनि तपाईँले तिनवटाको आइडिया थाहा छ, यिनीहरूको आइडिया थाहा छ र उसको आइडिया थाहा छ भने कहिले त्यो पनि राइट भइदिन सक्छ। त्यही भएर एउटा त्यो तपाईँको प्याटर्न चाहिँ त्यस्तो हुनसक्छ है। त्यस पछाडि अर्को क्वेसन 11 नम्बरमा आउनुहोस्। Which one is not a form of natural law? तलको मध्ये कुन चाहिँ नेचुरल लको फर्म होइन? हामीले नेचुरल लको फर्म पढेका थियौँ नि, के हो नेचुरल ल हो के होइन, पोजिटिभ ल के हो होइन भन्ने विषयमा हामी चर्चा गरेका थियौँ। यो मध्ये चाहिँ कुन चाहिँ नेचुरल लको फर्म होइन? Law of God, law of reason, conflict of laws, law of nature. तपाईँलाई के लाग्छ कुन चाहिँ नेचुरल लको फर्म होइन है? तलको मध्ये which one is not the form of natural law? कुन चाहिँ नेचुरल लको फर्म होइन? यी दिएका मध्ये कुन चाहिँ नेचुरल लको एउटा प्रकार होइन? नेचुरल ल भन्नाले के जनाउँदैन भनेर भन्नु। यो चारवटा मध्ये नेचुरल ल भनेको के होइन? एक, law of God natural law हो कि होइन? Law of God natural law हो, तपाईँ हामीलाई थाहा भएको कुरा हो। Law of reason, law of reason natural law हो कि होइन? Law of reason natural law हो, किन भन्दाखेरि natural is found to be based on reason, रिजनबाट guide हुनुपर्छ भन्ने हामीले भनिरहेका छौँ। Conflict of laws natural law हो कि होइन? What do you mean by conflict of laws? Conflict of laws, conflict of laws सामान्यतया हामीले चाहिँ यो इन्टरनेसनल ललाई कन्फ्लिक्ट अफ लज के हदसम्म अझ प्राइभेट इन्टरनेसनल ललाई हामीले के हदसम्म कन्फ्लिक्ट अफ लजको रूपमा लिइरहेका हुन्छौँ। र अर्को चाहिँ लज अफ नेचर। तर यसमा एकुरेसी के हुन्छ भनेर हेर्नुभयो भने which one is not the natural law भनेर भन्दाखेरि यसमा एकुरेसी तपाईँहरूको आफ्नो आन्सर के छ? तपाईँहरूको यसमा चाहिँ कन्फ्लिक्ट अफ ल चाहिँ होइन है। कन्फ्लिक्ट अफ ल चाहिँ it is not regarded as the natural law. 12 नम्बरमा आउनुहोस्। According to Hohfeld the correlative of power is, पावरको correlative के हो होफेल्डको अनुसार? अब यो चाहिँ राइट एन्ड ड्युटिजबाट तपाईँलाई सोधिरहेको है। राइट एन्ड ड्युटिजबाट होफेल्डको थ्योरी कहिलेकाहीँ अथवा चाहिँ तपाईँहरूलाई त्यो होफेल्ड बाहेक अरूको कसैको जस्तो अब सालमनको अथवा आयरिङको थ्योरी पनि अथवा चाहिँ अस्टिनको थ्योरी पनि राइट एन्ड ड्युटिजमा त्यहाँ पनि सोध्न सक्छ है तपाईँहरूलाई। त्यो हिसाबले पनि यसो ख्याल गर्नु होला। त्यही भएर यहाँ चाहिँ अब तपाईँहरूलाई होफेल्डको थ्योरी सोधिरहेको छ, जहाँ चाहिँ हामीले राइट एन्ड ड्युटिजको इन्टररिलेसनको कुरा गर्छौँ। अब यो त हामी सब्जेक्टमा पनि पढ्छौँ, त्यही भएर तपाईँहरूलाई धेरै गाह्रो चाहिँ लाग्दैन, अलिक तपाईँलाई के हो भन्ने लाग्छ। त्यही भएर होफेल्डको थ्योरी अनुसार क्वालिटी अफ पावर, पावरको कोरिलेटिभ के हो? लाइबिलिटी होइन। पावरको कोरिलेटिभ के हो? लाइबिलिटी। 13 नम्बरमा which is the most authoritative writing that contribute to the origin of historical school of law? तलको मध्ये कुन चाहिँ राइटिङले, कुन चाहिँ पुस्तक भनेर भन्न खोजेको, यो पुस्तकका नामहरू दिएको छ, यी दिएका नामहरू पुस्तकको नामहरूमा चाहिँ कुन चाहिँ पुस्तकले हिस्टोरिकल स्कुल अफ लको ओरिजिनमा कन्ट्रिब्युट गरेको छ? हिस्टोरिकल स्कुल अफ लको ओरिजिनमा अथवा चाहिँ हिस्टोरिकल स्कुल अफ लको विकासमा चाहिँ सबैभन्दा बढी योगदान दिएको कुन पुस्तक हो अथवा यसमध्येको कुन पुस्तकले चाहिँ ऐतिहासिक कानुनको सम्प्रदायको विकास क्रममा चाहिँ योगदान दिएको छ, हिस्टोरिकल स्कुल अफ लको डेभलपमेन्टमा कन्ट्रिब्युट गरेको छ, ग्रोथमा कन्ट्रिब्युट गरेको छ, कुन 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 तलको मध्ये कुन चाहिँ पुस्तकले? एक नम्बरमा है त, introduction to historical jurisprudence A, B number anthropological study of law, C number of the vocation of our age for legislation and jurisprudence र D number the concept of law. यो चारवटा मध्ये चाहिँ कुन पुस्तकले हिस्टोरिकल स्कुल अफ ग्रोथमा चाहिँ कन्ट्रिब्युट गरेको छ? यदि तपाईँलाई यसको अथर अथवा यसको जुरिस्ट थाहा छ जसले चाहिँ स्कुल अफ के अरे यो हिस्टोरिकल स्कुल अफ ललाई कन्ट्रिब्युट गर्नुभएको छ भने त्यो अथर त्यो जुरिस्टको नै पुस्तक हो। वास्तवमा हिस्टोरिकल स्कुल अफ ललाई डेभलप गर्ने अथवा चाहिँ मूल श्रेय कसलाई जान्छ हिस्टोरिकल स्कुल अफ लको डेभलपमेन्ट भनेर हेर्नु भने त्यसको चाहिँ आन्सर के हो? कार्ल भन स्याभिग्नी होइन, स्याभिग्नी, कार्ल भन स्याभिग्नी। कार्ल भन स्याभिग्नीले यदि साँच्चीकै त्यो स्कुल अफ लमा कन्ट्रिब्युट गर्नुभएको छ, त्यसको ग्रोथमा कन्ट्रिब्युट गर्नुभएको छ भने उहाँको चर्चित किताब कुन हो? त्यही नै हो यसमा चाहिँ आन्सर छ। त्यो चाहिँ of the vocation of our age for legislation and jurisprudence है, 13 नम्बरको। अब 14 नम्बरको हेर्नुहोस्, one of the reason of revival of natural law. हामीले पढेका थियौँ नि नेचुरल ल रिभाइभल भएको थियो भनेर मैले तपाईँलाई पढाएको थिएँ। नेचुरल स्कुल अफ ल चाहिँ रिभाइभल हुनुको कारण के थियो? कहिलेकाहीँ त्यस्ता सब्जेक्टिभ कुराहरू पनि यहाँ अब्जेक्टिभ बनाइदिन्छ कि कहिलेकाहीँ क्वेसन। त्यसो भए तलको मध्ये कुन चाहिँ कारण थियो जसले चाहिँ यो नेचुरल ललाई रिभाइभ गर्न मद्दत पुर्यायो? क्वेसन चाहिँ सोध्न सक्छ।
अब मैले तपाईँहरूलाई पढाएको सम्झिनुहुन्छ भने, अब त कसैले पढ्नु भयो होला, कसैले पढ्नु भएको छैन, तैपनि तपाईँहरूले सम्झिनुहुन्छ भने यसको आन्सर के हो त्यसो भए? तलको मध्ये कुन कुराले, चारवटा कुरा दिएको छ, त्यो चारवटा मध्ये कुन चाहिँ एउटा कुराले नेचुरल लको रिभाइभलमा कन्ट्रिब्युट गर्यो? एउटा पहिलो, Marxist school of jurisprudence fail to address the priorities of poor people. Marxist स्कुलले गरिब नागरिकहरूको, सर्वसाधारणहरूको उनीहरूको चाहिँ प्राथमिकतालाई पुरा गर्न सकेन, त्यही भएर नेचुरल ल रिभाइभ भयो। यसको आन्सर यो हो कि नेचुरल ल रिभाइभ किन भयो, नेचुरल लको पुनरुदय किन भयो, यो चाहिँ प्राकृतिक कानुनको। पहिलो, Marxist school of jurisprudence fail to address the priorities of poor people, सायद यो कारणले हो कि, अथवा development of information and communication technology, यो चाहिँ विज्ञान र प्रविधिको आधुनिक विकास क्रमले गर्दाखेरि नेचुरल लको रिभाइभ भएको हो, अथवा realist school of jurisprudence fail to address the practical problems, यो चाहिँ कानुनको यथार्थवादी सम्प्रदाय अथवा रियलिस्ट स्कुल अफ जुरिस्प्रुडेन्सले चाहिँ यिनीहरूले आफ्नो प्र्याक्टिकल प्रब्लम्सलाई चाहिँ यिनीहरूले डिल गर्न सकेनन्, अथवा the pure positivist approach fail to solve the problems created by the change social condition. Job social condition परिवर्तन हुँदै थियो त्यो बेलामा पोजिटिभिस्टहरूको आइडियाले त्यो बेलाका समस्याहरूलाई समाधान गर्न सकिरहेको थिएन, एड्रेस गर्न, सम्बोधन गर्न सकिरहेको थिएन। जब प्रब्लम्सहरू त आजको भन्दा भोलि र भोलिको भन्दा पर्सि समस्याहरू त परिवर्तन भइरहेको छ नि त कानुनमा त होइन, अथवा चाहिँ समाजमा समस्याहरू परिवर्तन भइरहेको छन्। समाजमा यदि समस्याहरू परिवर्तन भइरहेको छन् भने त्यो पोजिटिभिस्टहरूले उनीहरूले आज गरेको तर्क अथवा आज गरेको समस्याको समाधान भोलिको अवस्थामा चाहिँ सल्भ गर्न नसकेको अवस्थामा अनि त्यसपछि नेचुरल ल रिभाइभ हुनु परेको हो कि कुन चाहिँ हो भनेर तपाईँलाई सोधिरहेको छ। यसको आन्सर एकुरेट कुन होला त्यसो तपाईँले यसो गेस गर्नुहोस्, कुन चाहिँ होला? मार्क्सिस्ट स्कुलले गरिबहरूको इच्छा पुरा गर्न नसकेको कारणले अथवा चाहिँ विज्ञान र प्रविधिको विकासको कारणले दोस्रो, तेस्रोमा realist school of jurisprudence fail to address the practical problems, र फोर्थमा चाहिँ the pure positivist approach fail to solve the problems created by the change social condition. Accurate answer कुन होला? गेस कुन होला? गेस गरिराख्नु भएको छ? ल, यसको आन्सर चाहिँ डी नम्बर हुन्छ है, एकुरेट आन्सर। यसको हामी टु the point अथवा बेस्ट आन्सर यो हुन्छ। हो, केही हदसम्म यी अरू पनि केही कारणहरू होला जसले गर्दाखेरि नेचुरल रिभाइभ भयो, तर मैले तपाईँलाई चाहिँ नेचुरल रिभाइभ हुनुको कारणमध्ये चाहिँ के भनेको थिएँ भन्दाखेरि मूलत यो चेन्जिङ सोसाइटीमा पोजिटिभिस्टहरू यति धेरै उनीहरूले चाहिँ एक्सट्रिमिटीमा गइदिए कि उनीहरूले चाहिँ प्र्याक्टिकल प्रब्लम्सहरू जुन चेन्जिङ स्ट्याटस छ सोसाइटीको, त्यो चेन्जिङ स्ट्याटसलाई चाहिँ लिएर उनीहरू त्यसमा ब्याक हुन सकेन। जस्तो संविधान त हामीले बनाएका छौँ, कानुन त बनाएका छौँ, तर संविधान र कानुनले मात्र चाहिँ रेगुलेट गर्न सकेन। जस्तो अब अकाउन्टेबल गभर्मेन्ट अथवा चाहिँ होइन ट्रान्सपेरेन्सीका कुराहरू अथवा रुल अफ लका कुराहरू, यिनीहरूमा चाहिँ पोजिटिभिस्टहरूले धेरै कन्ट्रिब्युट गर्न सक्ने अवस्था रहेन। यदि राज्यमा विधिको शासन कायम गर्नु छ भने खालि लिखित कानुन बनाएर मात्र हुँदैन। त्यस कारण त्यो अवस्थामा चाहिँ यिनीहरू चाहिँ सक्सेस हुन सकेनन्। त्यही भएर त्यहाँ के गरियो भन्दाखेरि नेचुरल लको पुनरुदय हुनुपर्ने जरुरत ठानियो र पुनरुदय भयो। अर्को प्रश्न, क्रिमिनल लायबिलिटी is, यो क्रिमिनल लायबिलिटी भनेको कस्तो लायबिलिटी हो? मैले तपाईँलाई भनेको थिएँ क्रिमिनल लायबिलिटी अथवा क्रिमिनल बाट पनि कहिलेकाहीँ क्वेसन चाहिँ एक दुईवटा क्रिमिनल लबाट एक दुईवटा क्वेसन सोध्न सक्ने सम्भावना हुनसक्छ है। त्यस कारण यहाँ चाहिँ तपाईँले सोधिरहेको क्रिमिनल लायबिलिटी भनेको के हो? यो प्यानल लायबिलिटी हो कि रिमिडियल लायबिलिटी हो कि प्यानल र रिमिडियल दुइटै हो कि नन अफ the अब माथिको कुनै पनि होइन। क्रिमिनल लायबिलिटीभित्र प्यानल लायबिलिटी भनेको पनिसमेन्ट बेहोर्नुपर्ने लायबिलिटी अथवा पनिसमेन्ट बेहोर्नुपर्ने अथवा चाहिँ सजाय बेहोर्नुपर्ने उत्तरदायित्व, फौजदारी दायित्वभित्र के पर्छ? त्यो चाहिँ अब सजाय बेहोर्नुपर्ने दायित्व पर्छ कि अथवा चाहिँ रेमेडी क्षतिपूर्ति दिनुपर्ने दायित्वहरू पर्न सक्छ कि अथवा चाहिँ सजाय र क्षतिपूर्ति दुवैको दायित्व पर्छ कि अथवा माथिको कुनै पनि होइन। एकुरेट कुन हुनसक्छ? एकुरेट चाहिँ दुइटै है, प्यानल र रेमिडियल दुइटै दिनुपर्ने अवस्था हुनसक्छ भन्ने कुरा हो। र यसरी चाहिँ तपाईँलाई ठ्याक्कै जुरिस्प्रुडेन्सको कन्सेप्ट भन्दा पनि तपाईँलाई चाहिँ केही क्रिमिनल लका कन्सेप्टहरूबाट पनि सोध्न सक्छ है। तपाईँले पढ्दाखेरि त्यो हिसाबले तयारी गरिदिएपछि मैले कन्टेन्टहरू त्यसरी तपाईँले अब्जेक्टिभमा यसरी तपाईँले म त्यसो भए क्रिमिनल लबाट सोध्दो रहेछ भनेर भयभरको त्यसो भए क्रिमिनल लको थ्योरिजहरू पढ्न थालौँ यता थालौँ होइन, केही पनि नपढ्ने। म ठ्याक्कै क्वेसन मात्र दिन्छु, तपाईँहरूलाई प्रोभाइड गर्छु, यो यो पढ्नुपर्छ भनेर मैले तपाईँहरूलाई पछि क्वेसन कलेक्सन दिँदाखेरि किनोट्सहरू दिँदाखेरि मैले अब भोलि पर्सिबाट अनि यो यो पढ्नुपर्छ भनेर चाहिँ तपाईँलाई मैले दिन्छु, त्यति मात्र पढ्ने, त्यति जाने भने इक्जाममा त्योभन्दा बाहिर पनि सोध्दैन। युगन इयरलिच नाम सुन्नु भएको छ? Eugen Ehrlich has contributed to the development of कुन स्कुल अफ लको डेभलपमेन्टमा कन्ट्रिब्युट गरेका छन् युगन इयरलिचले? Natural jurisprudence, sociological jurisprudence, historical jurisprudence or none of the above? कुनमा चाहिँ हो युगन इयरलिचले कन्ट्रिब्युट गरेको? तलको मध्ये कुन चाहिँ हो? Natural jurisprudence, sociological jurisprudence, historical jurisprudence, none of the above, कुन चाहिँ हो? एकदम सजिलो प्रश्न हो है यो चाहिँ। युगन इयरलिच नाम सुन्नु भएको छ भने यो चाहिँ सोसियोलोजिकल जुरिस्प्रुडेन्स, यसको चाहिँ तपाईँहरूलाई आन्सर थाहा छँदैछ, sociological jurisprudence. Doctrine of precedence is originated from कुन यो चाहिँ लिगल सिस्टमबाट?
कहिलेकाहीँ चाहिँ यो लिगल सिस्टमको पनि एउटा क्यारेक्टरिस्टिकबाट सोध्न सक्छ है। यो फेरि जुरिस्प्रुडेन्सबाट सोधेको क्वेसन होइन, यहाँसम्म जुरिस्प्रुडेन्सको थियो यो क्वेसन, यो क्वेसन जुरिस्प्रुडेन्सको होइन, यो क्वेसन लिगल सिस्टमको क्वेसन हो। अब किन पनि त्यस्तो होला भनेर मलाई भन्नुहुन्छ भने सामान्यतया तपाईँहरूले पछि एलएलएममा पढ्दै गर्दाखेरि जुरिस्प्रुडेन्स तपाईँको पहिलो पढ्नुपर्ने विषयवस्तु हो। एलएलएम पछि तपाईँ पढ्दै गर्दाखेरि सँगसँगै तपाईँले केही हदसम्म लिगल सिस्टम तपाईँले पढ्नै पर्ने हुन्छ दुईवटा सेमिस्टरसम्म। लिगल सिस्टम तपाईँले कम्पलसरी विषय हो, जुरिस्प्रुडेन्स कम्पलसरी विषय, लिगल सिस्टम कम्पलसरी विषय, लिगल रिसर्च कम्पलसरी विषय, यी तिनवटा त कम्पलसरी विषय हुन्। यसमा चाहिँ कुनै अप्सन हुँदैन, तपाईँले पढ्नै पर्ने, चाहे दिउँसो पढ्नुहोस् बिहान पढ्नुहोस्, तिनवटा विषय तपाईँले पढ्नै पर्ने हुन्छ, जुरिस्प्रुडेन्स, लिगल सिस्टम र चाहिँ लिगल रिसर्च। त्यही भएर लिगल सिस्टमबाट पनि केही प्रश्नहरू सोधिन सक्छ है, तपाईँले त्यो चाहिँ ख्याल गर्नु होला, किनकि पछि पनि पढिनु पर्ने विषय भएको कारणले गर्दाखेरि लिगल सिस्टम, जुरिस्प्रुडेन्स, यो पनि लिगल सिस्टमबाट सोधेको प्रश्न हो यो चाहिँ। अब एउटा कुरा त्यो भयो होइन। अब अर्को कुरा चाहिँ क्रिमिनल ल, किन भन्दाखेरि क्रिमिनल ल अप्सनमा यो चाहिँ सामान्यतया टियुमा राखेको कोर्सहरूमध्ये चाहिँ पाँचवटा कोर्सहरूमध्ये कुनै दुईवटा चुज गर्ने हो। त्यो पाँचवटा कोर्समा चाहिँ क्रिमिनल ल राखेको छ, कन्स्टिट्युसनल ल राखेको छ, कहिले काहीँ एक दुईवटा क्वेसन कन्स्टिट्युसनल लबाट पनि पर्न सक्छन्। त्यही भएर यसको मतलब यो फेरि पुरै कन्स्टिट्युसन पढौँ होइन, त्यस्तो होइन। कन्स्टिट्युसनल लको केही केही कुराहरू होइन, क्रिमिनल लको एक दुईवटा कुरा केही कुराहरू होइन। अब हुन त अरू पनि राखेको छ, तर अब त्यो धेरै प्रायोरिटी बनाउँदैन सोध्ने, तर यी मात्र प्रायोरिटी बनाइरहेको हुन्छ। त्यही भएर यिनलाई चाहिँ यसो तपाईँले ख्याल गर्नुपर्छ है। प्रेसिडेन्टको डक्ट्रिनको ओरिजिन कहाँबाट भएको हो, कहाँबाट भएको हो प्रेसिडेन्टको? यो चाहिँ कमन ल सिस्टमबाट, तपाईँले सामान्यतया जानिराखेको पनि हो, नयाँ कन्टेन्ट पनि होइन यो कमन लबाट है। अब 18मा जानुहोस्, which one is not a characteristic of legal right? तलको मध्ये लिगल राइटको क्यारेक्टरिस्टिक्स कुन होइन? पर्सन अफ इनहेरिटेन्स, तपाईँले राइट्सको प्रकारहरू पढ्नु भएको छ, राइट्सको टाइप्सहरू पढ्नु भएको छ भने त्यो राइट्सको टाइप्सहरू पढ्दै गर्दाखेरि तपाईँले चाहिँ राइट्सका विभिन्न प्रकारहरू पढ्नु भएको छ। पाँचवटा प्रकारहरू हुन्छ अथवा चाहिँ पाँचवटा एलिमेन्ट्सहरू हुन्छ भनेर भनिन्छ राइट्सको। अधिकार पछि हामी पढ्छौँ अधिकार र कर्तव्यको बारेमा। राइट्सको चाहिँ कतिवटा एलिमेन्ट्सहरू छन्, के के छन् भन्ने हामी पछि पढ्छौँ। सालमोन्डको एलिमेन्ट्सहरू हो, मूलत सालमोन्डले गरेको यो विभाजन हो। अब त्यसमा चाहिँ कुन चाहिँ यो राइट्सको चाहिँ एउटा एलिमेन्ट्स होइन अथवा क्यारेक्टरिस्टिक्स होइन भनेर भनिरहेको छ। Person of inheritance, person of incidence, object of subject matter, अर्को जस इन पर्सन हो। तलको मध्ये कुन चाहिँ होइन? अब पर्सन अफ इन्सिडेन्स र पर्सन अफ इनहेरिटेन्स त यिनीहरू दुइटै हुन्, किनभने एउटा सब्जेक्ट अफ राइट र अर्को अब्जेक्ट अफ राइट भइहाल्यो, अर्को सब्जेक्ट अफ राइट र सब्जेक्ट अफ ड्युटी भइहाल्यो होइन। पर्सन अफ इनहेरिटेन्स र पर्सन अफ इन्सिडेन्स, इनहेरिटेन्स भनेर लेखेको थियो, इनहेरेन्स हो। अनि अर्को चाहिँ object of subject matter, object र सब्जेक्ट म्याटर त हुनै पर्यो, यो नभइकन पनि हुँदैन, यो सालमोन्डको क्लासिफिकेसन हो। अब जस इन पर्सन भनेको के हो? राइट इन पर्सन हो। राइट इन पर्सन भनेको इन्डिभिजुअल राइट हो, त्यो भनेको राइट्सको टाइप हो, यो चाहिँ क्यारेक्टर चाहिँ होइन है। राइट्सको टाइप हो, क्यारेक्टर चाहिँ होइन, त्यही भएर यसमा चाहिँ यो आन्सर मिल्दैन। यो तिनवटा चाहिँ तपाईँको क्यारेक्टरिस्टिक्स नै हुन् अथवा चाहिँ एलिमेन्ट्स नै हुन्, तर यो चाहिँ होइन है। 19 नम्बरमा हेर्नुहोस्, यो चाहिँ राइट एन्ड ड्युटी सोधेको क्वेसन हो है। त्यही भएर अरू च्याप्टर पनि हामीले उत्तिकै हेर्नुपर्छ, खालि यो स्कुल अफ ल मात्र हेर्दा हुँदैन, यो अब्जेक्टिभमा पनि अरू पनि हामीले, म तपाईँहरूलाई दिइहाल्छु के के सोध्छ भनेर, समस्या भएन। अर्को social solidarity and law is studied by, यो सोसल सोलिडारिटी र लको चाहिँ इन्टररिलेसनसिपको बारेमा चाहिँ कसले अध्ययन गरेको हो? मार्क्स एन्ड एङ्गल्सले गरेको हो कि आयरिङ र डुगुइटले गरेको हो कि, आयरिङ हो यो है, आयरिङ र डुगुइटले गरेको हो कि डुगुइट र एर्लिसले गरेको हो कि दुर्खिम र डुगुइटले गरेको हो, कसले गरेको हो? सोसल सोलिडारिटी अफ लको, सोसल सोलिडारिटी एन्ड ल, ल र सामाजिक ऐक्यबद्धताको अध्ययन अथवा इन्टर रिलेसनसिपको अध्ययन कसले गरेको हो? सामान्यतया मार्क्स र एङ्गल्स, आयरिङ र Duguit, Duguit and Ehrlich, Duguit and Durkheim. के हो यसको आन्सर? सोसियोलोजिकल जुरिस्प्रुडेन्सभित्र हामी पढ्छौँ, यो आउनै बाँकी छ, पढ्नै बाँकी छ हामीले। यसको आन्सर के हो? डुगुइट एन्ड दुर्खाइम है। यसको आन्सर डुगुइट र दुर्खाइमले गरेको अध्ययन हो सोसल सोलिडारिटी एन्ड लको अध्ययन। 20मा हेर्नुहोस्, the essence of the system of law is the reflection of Volksgeist. कसले भनेर भनेको हो? सिस्टम अफ लको चाहिँ रिफ्लेक्सन, भल्गजिस्टको रिफ्लेक्सन हो। सिस्टम अफ ल भनेको के को रिफ्लेक्सन हो? भल्गजिस्टको रिफ्लेक्सन हो। यो भनेको कसले हो? भल्गजिस्टको रिफ्लेक्सन भनेको यो कसले भनेको हो? कसले? स्याभिग्नीले। तपाईँहरूलाई थाहा छ स्याभिग्नीले भनेको स्याभिग्नीको यो आइडिया। अर्को, the positivist theory is criticize as a theory of gunman law. पोजिटिभिस्टको theory भनेको यो गनम्यान लको थ्योरी हो भनेर कसले भनेको हो? पोजिटिभिस्टको थ्योरीलाई गनम्यान थ्योरी हो भनेर कसले क्रिटिसाइज गरेको हो? Any idea? पोजिटिभिस्टहरूको थ्योरी चाहिँ गनम्यान थ्योरी भनेर अप्सनमा एचएलए हार्ट, गुड हार्ट बीमा, सीमा जेरेमी बेन्थम र डीमा फ्राइडम्यान। कसले त्यो गरेको हो? यो केही आइडिया छ? Positivist theory is criticize theory of gunman law. Gunman लको थ्योरी यो पोजिटिभिस्ट ल भनेको कसले हो? यो चर्चा गरेको यो आइडिया कसको हो? यो एसएलए हार्टको है। एसएलए हार्टको क्रिटिसिजममा चाहिँ मूलत अस्टिनको थ्योरीले चाहिँ गनम्यान थ्योरी हो यो अस्टिनको थ्योरी भनेको भनेर चाहिँ उनले चर्चा गरेका छन्। क्वेसन नम्बर 21को एसएलए हार्ट। क्वेसन नम्बर 22को withering away of law and state is forwarded under कुन जुरिस्प्रुडेन्समा अथवा चाहिँ कुन आइडियामा चाहिँ विदरिङ अवे अफ लको आइडियालाई अगाडि सारिएको छ? Withering away of law, socialism, capitalism, liberalism, Marxism, केमा? सोसियलिजम, क्यापिटलिजम, लिबरालिजम, मार्क्सिजम, कुन इजममा चाहिँ छ withering away of law and state? Withering away of law and state socialism है। Socialism, socialist school of law भन्ने हामी पछि पढ्छौँ। कानुनको चाहिँ यो समाजशास्त्रीय के अरे समाजवादी सम्प्रदाय भनेर हामी पढ्छौँ। समाजवादी सम्प्रदायमा चाहिँ सामान्यतया सोसियलिस्ट स्कुल अफ लमा चाहिँ त्यो लको र स्टेट चाहिँ विदरिङ भएर जान्छ, बिस्तारै हराएर जान्छ, अवसान भएर जान्छ भन्ने कुरा चाहिँ त्यसमा गरिएको छ है। 23मा हेर्नुहोस्, who was the, कहिलेकाहीँ त यहाँ तपाईँले मार्क्सिजम पनि हो है भनेर भन्न सक्नुहुन्छ। यो दुईवटा अप्सनमा आयो भने सोसियलिजम लाउनु होला है। मार्क्सिजम र अहिले सोसियलिजम अप्सनमा आयो भने मार्क्सिजम लाउनु होला तपाईँहरूले, के अरे सोसियलिजम लाउनु होला। Who was the believer in psychological egoistic hedonism and stated that no man ever desired anything but personal happiness? कसको हो यो आइडिया? हेडोनिजमको idea. J.S. Mill, Immanuel Kant, Jeremy Bentham or Rousseau? कसको आइडिया हो यो हेडोनिजमको? सुन्नु भएको छ कतै शब्द हेडोनिजम? सुन्नु भएको छ होला, नयाँ शब्द होइन, जेरेमी बेन्थमको आइडिया हो। यो पनि सजिलो क्वेसन हो, त्यति अप्ठ्यारो क्वेसन होइन। 24मा आउनुहोस्। Just saving principle is propounded by, just saving principle कसले प्रोपाउन्ड गरेको हो? John Rawls, Ronald Dworkin, John Finnis, Joseph Raz. कसको आइडिया हो जस्ट सेभिङ प्रिन्सिपल? कसको आइडिया हो? Any idea? जन राउल्सको आइडिया हो है। अब हामीले यो जन राउल्सलाई चाहिँ 20 मार्क्सका लागि भनेर पढ्दैनौँ हेर्नुहोस्, तर हामीले अब्जेक्टिभको लागि भनेर जन राउल्सको तिन चारवटा कुराहरू चाहिँ पढ्छौँ है। म तपाईँलाई त्यो पछि कन्टेन्टमा म अब्जेक्टिभ पढाउने बेलामा यो जन राउल्सको यो पनि सोध्न सक्छ, यो पनि सोध्न सक्छ भनेर म दुई चारवटा कुराहरू म त्यो बेला पढाउँछु। मैले अब्जेक्टिभका लागि भनेर अब्जेक्टिभमै पढाउँछु, सब्जेक्टिभको लागि भनेर सब्जेक्टिभमै पढाउँछु। त्यही भएर तपाईँहरूले चाहिँ त्यो हिसाबले छुट्याउनु केही गाह्रो भएन। यो अब्जेक्टिभमा पढाएको छैन भने, के सब्जेक्टमा पढाएको छैन भने अब्जेक्टिभमा मैले पढाउने हो, अनि अब्जेक्टिभमा पढाएको छैन भने मैले सब्जेक्टमा पढाउने हो। त्यही भएर तपाईँहरू चाहिँ त्यो हिसाबले हेर्नु होला। कुनै पनि कन्टेन्ट चाहिँ छुट्दैन। मैले जति पनि क्वेसन म देखाइरहेको छु, कुनै पनि कन्टेन्ट मैले तपाईँहरूलाई पढाउनु छुट्नेवाला छैन। जोन राउल्सको यो अवधारणा हो। उनको चाहिँ थ्योरी अफ जस्टिस भन्ने उनको पुस्तक छ, अ थ्योरी अफ जस्टिस। त्यो थ्योरी अफ जस्टिसमा चाहिँ उनले त्यो क्लेम गरेका छन् है। अनि त्यो क्लेम गरेका छन्, विभिन्न उनका थ्योरिजहरू छन्, जस्तो अब यो जस्टिसको थ्योरिजमा चाहिँ उनले विभिन्न थ्योरिजहरूलाई चाहिँ प्रोपाउन्ड गरेका छन्। जस्तो यसमा चाहिँ जस्ट सेभिङ प्रिन्सिपल्सलाई उनले प्रयोग गरेका छन्। अब त्यो के हो कसो भनेर हामी त्यहीँ पढाउँला है। तर त्यो फेरि सब्जेक्टमा चाहिँ सोध्दैन, 20मा सोध्दैन, यस्तै यस्तै गरी सोध्छ। थ्योरी अफ जस्टिस कसको हो? जन राउल्सको हो। जस्ट सेभिङ प्रिन्सिपल कसको हो? जन राउल्सको हो होइन। अनि त्यस पछाडि उनको थ्योरिजमा चाहिँ सामान्यतया दुईवटा खालका थ्योरिजहरू छन् होइन। थ्योरिज अफ चाहिँ अब डिफ्रेन्सिएसन र अर्को चाहिँ त्यो चाहिँ अब अर्को इक्वालिटीको र इक्विटीको दुईवटा खालको कन्सेप्टहरूको थ्योरिजहरू छ। सामान्यतया त्यो हामी पछि जोन राउल्सको थ्योरीको बारेमा पढ्दाखेरि त्यहीँ पढ्छौँ। त्यही भएर यहाँ चाहिँ अहिले सामान्यतया जस्ट सेभिङ प्रिन्सिपल कसको भनेर मात्र हामीले चर्चा गर्न खोज्यौँ। अर्को, what is the basic methodology as applied by feminist? फेमिनिस्टले apply गरेको मेथोडोलोजी कुन हो? यो त मैले तपाईँलाई पढाउँछु है, म मजाले तपाईँलाई 5 मार्क्समा पुग्ने गरी पढाउँछु, किनभने यो तपाईँहरूलाई 5 मार्क्समा मजाले सोधिन सक्ने क्वेसन हो यो। अनि मैले त्यहाँ पढाएँ भने यसका चाहिँ पढ्नुपर्ने दुई तिनवटा कुराहरू फेमिनिस्ट जुरिस्प्रुडेन्सका, एउटा चाहिँ स्कुल अफ फेमिनिस्ट जुरिस्प्रुडेन्स, कुन कुन स्कुलहरू छन् फेमिनिस्ट जुरिस्प्रुडेन्सको होइन, रेडिकल फेमिनिस्टहरू छन्, लिबरल फेमिनिस्टहरू छन् होइन, यी फेमिनिस्टहरूको विभिन्न स्कुलहरू पनि मैले तपाईँलाई पढाउँछु। र सँगसँगै मेथोडोलोजी के हो, यो फेमिनिस्टहरूको चाहिँ मेथोडोलोजी के हो भनेर चाहिँ मैले पनि पढाउँछु। तपाईँहरूलाई केही आइडिया छ यो फेमिनिस्टहरूको चाहिँ मेथोडोलोजी तलको मध्ये कुन कुन चाहिँ हुन्? Asking the woman question, practical reasoning, all of the above, none of the above, कुन चाहिँ हो? Asking the woman question, practical reasoning, all of the above or none of the above. यसको आइडिया, एनी आइडिया? यसमा चाहिँ अल अफ the above हो है। बाँकी अर्को थर्ड मेथोडोलोजी भन्ने बाँकी छ, त्यही भएर हामी मेथोडोलोजी पर्छ। त्यही भएर दुइटै मेथोडोलोजी प्रयोग हुन्छन् फेमिनिस्ट जुरिस्प्रुडेन्सको। 26मा dash is concerned with quantitative analysis of judicial behavior, application of communication information theory to legal expression, use of mathematical logic in law. यसलाई चाहिँ के भन्ने? जुरिमेट्रिक्स भन्ने, इन्डिटर्मिनेसी भन्ने, फर्मालिजम भन्ने, कन्स्ट्रक्टिभिजम भन्ने, के भन्ने यसलाई? यसलाई चाहिँ जुरिमेट्रिक्स भनेर भन्ने होइन। सामान्य हामीले त्यो शब्द थाहा छ हामीलाई। जुरिमेट्रिक्स भनेको कुनै एउटा न्यायाधीशले केही डिसिसन गर्छ भने अनि त्यसपछि त्यसले गरेका डिसिसनहरूलाई को अध्ययन गरेर अब त्यसो भए यो मुद्दामा यस्तो खालको डिसिसन गर्ला भनेर हामीले प्रिएजुम गर्ने काम हो। त्यही भएर यो एउटा स्ट्याटिस्टिकल मेथड पनि भनेर भन्छौँ हामी यसलाई है। Who is considered as father of modern sociological jurisprudence? Modern sociological jurisprudence को फादर कसलाई मानिन्छ? मोडर्न सोसियोलोजिकल जुरिस्प्रुडेन्स केही idea? Ihring, Duguit, Ehrlich, Roscoe Pound. Modern sociological जुरिस्प्रुडेन्सको father Ihring.
यदि मैले अमेरिकन सोसियोलोजिकल जुरिस्प्रुडेन्सको फादर भन्यो भने रस्को पाउन्ड, त्यो बेलामा अमेरिकन सोसियोलोजिकल जुरिस्प्रुडेन्सको भन्यो भने, तर मोडर्न मात्र भन्यो भने आयरिङ। यस्ता खालका पनि क्वेसन तपाईँहरूलाई सोध्न सक्छ। 28मा आउनुहोस्, who demanded the separate right for women? महिलाका लागि सेपरेट राइट हुनुपर्छ भनेर डिमान्ड कसले गरेको? Abraham Lincoln, Andrew Dworkin, Hamilton, J.S. Mill and S.T. Mill. कसले हो? Any idea? महिलाका लागि फरक हुनुपर्छ। मूलत यो फेमिनिस्ट जुरिस्प्रुडेन्समै गरिएको तर्क हो है, यो चाहिँ एन्ड्रिया डर्किनको तर्क हो अथवा उनीहरूको आफ्नो। जस्तो एन्ड्रिया डर्किन लगायतका विद्वानहरूले चाहिँ सामान्यतया फेमिनिस्ट जुरिस्प्रुडेन्सको सुरुवात गर्ने विद्वानहरू पनि उनीहरूले, त्यस कारण उनीहरूले चाहिँ सेपरेट राइट फर वुमनको क्लेम उनीहरूले गरेका हुन्। 29मा आउनुहोस्, the concept of expository jurisprudence and censorial jurisprudence were propounded by. Expository jurisprudence र सेन्सोरियल जुरिस्प्रुडेन्सको प्रोपाउन्ड कसले गरेको हो? मैले तपाईँहरूलाई पढाइसकेको छु यो। Joseph Raz, H.L.A. Hart, Friedman, Jeremy Bentham. मैले पढाइसकेको छु भनेबाट जोसेफ राजलाई पढाएको छैन, फ्राइडम्यानलाई पढाएको छैन, उनीहरू त अब अथर भइहाले। एचएलए हार्ट र जेरेमी बेन्थम मध्ये एउटा हुनुपर्ने, त्यसमा यसमा चाहिँ जेरेमी बेन्थम नै हुन्छ। मैले तपाईँहरूलाई पढाइसकेको छु है। तपाईँले पढ्यो भने त्यो सब्जेक्टिभमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। Which one is not a requirement of inner morality of law? के हो यो इनर मोरालिटी अफ ल भने? लको इनर मोरालिटी। अनि यो कसको आइडिया हो? लर्न फुलरको आइडिया हो। त्यो इनर मोरालिटी अफ लमा कतिवटा प्रिन्सिपल्सको बारेमा लर्न फुलरले चर्चा गरेका छन्? आठवटा प्रिन्सिपल्सहरू, आठवटा रिक्वायरमेन्ट्स। ल हुनका लागि त्यसले आठवटा इनर मोरालिटिजहरू फुलफिल गर्नुपर्छ। के हुन् ती आठवटा मोरालिटिजहरू भनेर हेर्नु भने आठवटा मोरालिटिजहरूको सर्कल लिस्ट त्यो देखाउँछ। मैले अस्ति तपाईँहरूलाई चाहिँ पढाएको थिएँ, तपाईँले कतिको सम्झिनु भएको छ, त्यहाँ मैले नेचुरल स्कुल अफ लको रिभाइभलमा पढाएको छु। त्यहाँ मैले तपाईँलाई नोट पनि दिएको छु। यी आठवटा कार्डिनल प्रिन्सिपल्सको आधारमा चाहिँ ल बन्नुपर्छ भन्ने अवधारणा कसले दिएका हुन्? लर्न फुलरले दिएका हुन्। त्यो आठवटा प्रिन्सिपल्सहरूमध्ये तिनवटा यहाँ दिएको छ, एउटा दिएको छैन, एउटा चाहिँ एउटा फरकै दिएको छ। त्यो तलको मध्ये कुन चाहिँ प्रिन्सिपल होइन inner morality of law? There should be defined rules, the rules must be easily understandable, the authority deciding the matter should be free from bias, the rules must be well published. कुन कुरा चाहिँ उल्लेख गरेको छैन? आठवटा कुरामा यो तिनवटा कुरा चाहिँ उल्लेख गरेको छ, आठवटा भित्रै पर्छन् तिनवटा कुरा, एउटा कुरा चाहिँ त्यहाँ आठवटा भित्र पर्दैन। कुन कुरा पर्दैन? एनी गेस, केही गेस गर्नुहुन्छ? क्वेसन 30को एबिसिडी कुन चाहिँ नपर्ला? यो चाहिँ पर्दैन है, यो चाहिँ यो सी नम्बरको चाहिँ पर्दैन। अब यो आठवटा प्रिन्सिपलभित्र यो रहनुपर्छ भन्ने कसैको तर्क होला, तर फुलरले आफ्नो तर्कभित्र यो पारेको छ है, अरू तिनटै कुरा पारेको छ। त्यही भएर रुल डिफाइनाइट हुनुपर्छ, बुझ्न सकिने हुनुपर्छ र पब्लिस हुनुपर्छ भन्ने कुरा चाहिँ उनको। 31मा हेर्नुहोस्, which book of Aristotle describe the various idea of justice? एरिस्टोटलको कुन बुकले चाहिँ जस्टिसका विभिन्न आइडियाजहरूको बारेमा चर्चा गरेको छ? Nicomachean Ethics, Politics, Quest of Justice, all of the above, कि सबैले गरेका हुन्? कुन बुकले चाहिँ यो एरिस्टोटलको कुन बुकले जस्टिसको बारेमा व्याख्या गरेको छ? कसले गरेको छ? यसरी सोधिन सक्छ, कसले गरेको छ? निकोमेकियन एथिक्स है, निकोमेकियन एथिक्सले। त्यसपछि आउनुहोस् 32 नम्बरमा, which one is of the following is not the theory of corporate personality? तलको मध्ये कर्पोरेट पर्सनालिटीको थ्योरी कुन होइन? अब यो जुरिस्टिक पर्सनालिटीबाट सोधेको क्वेसन हो है। कर्पोरेट पर्सनालिटीका विभिन्न थ्योरिजहरू छन्, पाँचवटा थ्योरिजहरू छन्। त्यो पाँचवटा थ्योरिजहरू के के हुन्? त्यो पाँचवटा थ्योरिज मध्येको एउटा थ्योरी चाहिँ होइन, यो गलत हो। तिनवटा थ्योरिजहरू ठिक छन्, त्यो जुरिस्टिक पर्सनालिटीकै थ्योरिजहरू हुन्, तर एउटा होइन। कुन चाहिँ होइन? ब्राकेट थ्योरी जुरिस्टिक पर्सनालिटीको थ्योरी हो कि होइन? मेटाफिजिकल थ्योरी जुरिस्टिक पर्सनालिटीको थ्योरी हो कि होइन? फिक्सन थ्योरी जुरिस्टिक पर्सनालिटीको थ्योरी हो कि होइन? र पर्पोज थ्योरी जुरिस्टिक पर्सनालिटीको थ्योरी हो कि होइन? कुन चाहिँ होइन? तिनवटा चाहिँ हुन्, एउटा होइन। कुन चाहिँ होइन? तपाईँले पढ्नु भएको छ भने तपाईँलाई याद हुन्छ, पढ्नु भएको छैन भने गेस गर्नुहोस्, गेस गरेर पनि कहिलेकाहीँ मिल्न सक्छ। कुन चाहिँ होइन जुरिस्टिक पर्सनालिटीको थ्योरी? कुन चाहिँ होइन त? Okay, metaphysical theory, this is not the theory of juristic personality है। 33मा आउनुहोस्, John Austin's classification of jurisprudence is. John अस्टिनले जुरिस्प्रुडेन्सलाई classify गरेका छन्, कुन चाहिँ क्लासिफिकेसन राइट हो John Austin? General and particular, expository and censorial, specific, comparative and general, analytical, historical and ethical. कुन चाहिँ यो चाहिँ जन अस्टिनको क्लासिफिकेसन हो जुरिस्प्रुडेन्सको, कुन चाहिँ हो? एकदम सजिलो क्वेसन हो यो, धेरै सजिलो क्वेसन हो यो, धेरै अप्ठ्यारो होइन। अस्टिनले जुरिस्प्रुडेन्सलाई क्लासिफाई गर्ने बेलामा कुन प्रकारमा चाहिँ क्लासिफाई गरेका छन्? जेनरल एन्ड पर्टिकुलर जुरिस्प्रुडेन्स है, सजिलो क्वेसन थियो। 34मा आउनुहोस्, Kelsen claim the pure theory of law because. केल्सनले ललाई प्योर थ्योरी किन भनेका हुन्? हिजो पढेको कुरा, यसमध्येको कुन चाहिँ एकुरेट हो? ल यो मिलाउनु पर्छ है, 34 क्वेसनमा 34 मिलाउनु पर्छ, अलिकति दिमाग लगाएर भए पनि मिलाउनु पर्छ। यो चाहिँ गलत कसैले गर्नुहुन्न। केल्सनले प्योर थ्योरीलाई, आफ्नो प्योर थ्योरीलाई प्योर किन भने, के का आधारमा भने, के कारणले? यसमा चारवटामा हेर्नुहोस् त।
ओके, पहिलो कारण केल्सनले आफ्नो थ्योरीलाई प्योर थ्योरी भन्नुभयो। Law serves the fundamental objectives of society such as justice and security. लले सोसाइटीका फन्डामेन्टल एस्पेक्ट जस्तो न्याय र सुरक्षालाई सुरक्षा गर्नु उद्देश्य हो। कानुनले चाहिँ न्याय र सुरक्षा गर्नु कानुनको उद्देश्य हो, त्यही भएर ल is pure भनेर भनेका हुन् कि। अथवा law depends on command but not on any others. ल भनेको कमान्डमा मात्र भर पर्छ, भनेको सम्प्रभुको आदेश अथवा आदेशमा भर पर्ने कुरा हो भनेर भनेरका कारणले गर्दाखेरि उनले चाहिँ आफ्नो थ्योरीलाई प्योर थ्योरी भनेर भनेका हुन् कि। आफ्नो थ्योरी प्योर किन हो भन्ने सन्दर्भमा चाहिँ उनले ल चाहिँ के हो भन्ने कुरामा चाहिँ उनले डिफाइन गरेको। Law satisfy the social and religious requirements, सामाजिक र रिलिजियस, यो चाहिँ हाम्रा चाहिँ धार्मिक रिक्वायरमेन्ट्सहरू लले पुरा गर्छ, त्यही भएर यसलाई चाहिँ उनले केल्सनले आफ्नो थ्योरीलाई प्योर थ्योरी भनेका हुन् कि। अथवा अन्तिममा law concerns nothing about religion and politics, लको रिलिजनसँग र पोलिटिक्ससँग केही लिनुदिनु छैन भनेर उनले आफ्नो थ्योरीलाई प्योर थ्योरी भनेर भनेका हुन्। मलाई लाग्छ मोटामोटी चाहिँ तपाईँहरूले गेस गर्नुभयो होला, यसको आन्सर चाहिँ यही नै हो। उनले चाहिँ रिलिजन र पोलिटिक्ससँग लगायतका विषयवस्तुसँग केही लिनदेन छैन भन्ने कुरालाई आधार मानेर उनको आफ्नो थ्योरीलाई प्योर थ्योरी बनाएको भनेर भनेका हुन् है। यो चारवटा मध्ये हामीले एकुरेट खोज्ने हो नि त, चारवटा मध्ये कुन चाहिँ नियर होला आन्सरमा भनेर यो चाहिँ नियर हुन्छ है। 35मा हेर्नुहोस्, according to H L A Hart which one is not a form of secondary rules. HLA हार्टको बारेमा मैले तपाईँलाई हिजो मोटामोटी पढाएको थिएँ र नोट पनि पठाएको थिएँ, तपाईँले पढ्नुभयो होला। सेकेन्डरी रुल्स र प्राइमेरी रुल्स भन्ने दुईवटा रुल्सको डिभिजन छ एचएलए हार्ट। त्यो सेकेन्डरी रुल्समा चाहिँ कुन चाहिँ रुल्स सेकेन्डरी रुल्स होइन? Rules of adjudication, rules of change, rules of recognition, duty imposing rules. So हार्टकोमा चाहिँ कुन चाहिँ सेकेन्डरी रुल्स होइन? तिनवटा रुल्स सेकेन्डरी रुल्स छन्, त्यसमध्ये कुन चाहिँ होइन? तिनवटा चाहिँ राइट हुन्, एउटा कुन चाहिँ होइन सेकेन्डरी रुल्स हार्टको? Duty imposing rules. Duty imposing rules के हो? त्यो चाहिँ प्राइमरी रुल्स हो है, ड्युटी प्राइमरी रुल्स हो। यो तिनवटा चाहिँ के हुन्? सेकेन्डरी रुल्सहरू हुन् है। यो तिनवटा चाहिँ सेकेन्डरी रुल्सहरू हुन् भने duty imposing rules are regarded as primary rules. यसमा आन्सर के भयो? आन्सर चाहिँ यो ड्युटी इम्पोजिङ रुल्स भन्ने आन्सर यही नै भयो है त। अब अर्को question, what is the meaning of obiter dicta? सुन्नु भएको छ अबिटर डिक्टा भन्ने शब्द? सामान्य क्वेसन, एकदम सामान्य क्वेसन। अबिटर डिक्टा भन्नाले के बुझ्नुहुन्छ? ल गेस गर्नुहोस् त, यो चाहिँ बिगार्नुहुन्न, एकदम सजिलो प्रश्न हो यो 36को। अबिटर डिक्टा हामी सोर्स अफ लमा पढ्छौँ, अबिटर डिक्टा र रेसियो डिस्टेन्सीको बारेमा। सोर्स अफ ल मैले तपाईँलाई पढाउँदाखेरि मैले पढाउँछु के अबिटर डिक्टा हो, के चाहिँ रेसियो डिस्टेन्सी हो, केलाई रेसियो डिस्टेन्सी भन्ने, केलाई अबिटर डिक्टा भन्ने। सामान्यतया यो प्रेसिडेन्टका प्रकारहरू अथवा एलिमेन्ट्सहरूको रूपमा पनि हामीले लिन्छौँ त्यसलाई, प्रेसिडेन्टका एलिमेन्ट्सहरूको रूपमा। अबिटर डिक्टा भन्नाले के बुझ्नुहुन्छ? It is a doctrine applies in constitutional cases, constitutional केसेसमा प्रयोग हुने डक्ट्रिन हो यो। अथवा it is the claim of the party in any case, कुनै एउटा केसमा पार्टिजहरूले गरिएको क्लेम हो, मागदाबी हो। It is a rule that established by court and legally binding to the similar case. यो चाहिँ अदालतले प्रतिपादन गरेको सिद्धान्त जुन चाहिँ त्यस्तै खालका अन्य केसहरूमा चाहिँ प्रयोग हुन्छ। अथवा it is extraneous expression of the decision, यो चाहिँ डिसिजन गर्ने क्रममा कुनै इरेलेभेन्ट कुराहरूलाई एक्सप्रेस गरिन्छ भने त्यो जजमेन्टसँग चाहिँ रिलेभेन्ट छैन होइन, जजमेन्टसँग यसको कुनै रिलेभेन्सी छैन, तर पनि त्यसलाई चाहिँ त्यो जजमेन्टमा पुग्ने क्रममा चाहिँ हामीले कहीँ कतै त्यसलाई पनि हामीले एक्सप्रेस गर्छौँ भने अथवा त्यो हो अबिटर डिक्टा पनि त्यो हो। के हो त अबिटर डिक्टा? गेस गर्नुहोस् त कुन चाहिँ मिल्यो? अबिटर डिक्टा भन्नाले के हो के होइन गेस गर्नुहोस्। अलिकति दिमाग खियाउनुपर्छ है, अलिअलि दिमाग खियाउने खियाउने बानी पऱ्यो भने अब्जेक्टिभमा पछि ठ्याक्कै बानी पर्छ, नत्र मैले जे पढाउँछु, जे मैले आन्सर भन्छु त्यसैलाई नै घोक्ने बानी पऱ्यो भने फेरि नयाँ आउने बित्तिकै समस्या हुन्छ, नयाँ क्वेसन आउने बित्तिकै। त्यही भएर तपाईँले चाहिँ यो बानी पार्नुपर्छ, अलिअलि दिमाग खियाउने बानी। अब यसमा चाहिँ आन्सर यही हो है, तपाईँलाई थाहा छ। यो चाहिँ जेनरल कमेन्ट्सहरू हुन्। अबिटर डिक्टा भनेको के हो? जेनरल कमेन्ट्स हुन्। यसको अन्तिम जुन हाम्रो नजिर बन्छ, कुनै एउटा अदालतमा एउटा मुद्दा आइसके पछाडि अथवा चाहिँ कुनै एउटा चाहिँ केस अदालतमा आइसके पछाडि जुन अन्तिममा अदालतबाट नजिर प्रतिपादन हुन्छ, त्यो नजिर प्रतिपादन हुने कुरा चाहिँ रेसियो डेस्टिनी भयो होइन भने त्यो नजिर प्रतिपादन भनेको अन्तिम नजिर अथवा अन्तिम आदेश प्रतिपादन हुनुभन्दा अगाडि चाहिँ त्यो course during the course of judgment, त्यो जजमेन्टको अन्तिम अवस्थासम्म पुगुन्जेलसम्मको त्यो इनबिट्विनमा चाहिँ जति पनि आदेशहरू दिइन्छन् त्यो चाहिँ अब फाइनल जजमेन्टसँग इरिलेभेन्ट पनि हुन सक्छन्। त्यसलाई हामी के भन्छौँ? अबिटर डिक्टा भनेर भन्छौँ। त्यही भएर these are the extraneous expression of the decision, डिसिजनको extraneous expression हो है अबिटर डिक्टा भनेको। ल 37, the grundnorm establishes, ग्रन्डमले के इस्टाब्लिस गर्छ? ग्रन्डम कसको थ्योरी हो? केल्सनको थ्योरी हो। अब ग्रन्डमले खास के इस्टाब्लिस गर्छ त? यस्ता खालको क्वेसन सोधिन्छन् है, तपाईँलाई झुक्याउने झुक्याउने खालको थाहा पाइरहेको बुझिरहेको, तर यो के क्वेसन दिएको हो भन्ने खालको पनि। ग्रन्डमले के इस्टाब्लिस गर्छ? ग्रन्डमले सिस्टम अफ नर्म्सलाई इस्टाब्लिस गर्छ कि फर्म अफ सोसियल कन्ट्रोललाई इस्टाब्लिस गर्छ कि भ्यालिडिटी अफ पोजिटिभ ललाई इस्टाब्लिस गर्छ कि सोसियल सोलिडारिटीलाई इस्टाब्लिस गर्छ?
ग्रन्डमले खास इस्टाब्लिस केलाई गर्ने हो? सिस्टम अफ नर्म्स, नर्म्सहरूको सिस्टमलाई इस्टाब्लिस गर्ने हो कि उसले form of social control, social कन्ट्रोलको फर्मलाई इस्टाब्लिस गर्ने हो कि validity of positive law, positive लको भ्यालिडिटीलाई यसले इस्टाब्लिस गर्ने हो कि सोसल सोलिडारिटीलाई इस्टाब्लिस गर्ने? त्यसको अनुसार सिस्टम अफ नर्म्स, नर्म्सहरू, किनभने नर्म्सहरूको मेन नर्म्स नै ग्रन्डम भएको कारणले गर्दाखेरि अन्य नर्म्सहरूको चाहिँ इस्टाब्लिसमेन्ट ग्रन्डमबाट हुने भएको कारणले गर्दा अथवा भ्यालिडिटी ग्रन्डमबाट प्राप्त गर्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ सिस्टम अफ नर्म्सको चाहिँ इस्टाब्लिसमेन्ट हो भनेर हामी सामान्यतया त्यसलाई त्यसरी लिइन्छ है। अब भ्यालिडिटी अफ पोजिटिभ ल केहीसम्म यो पनि मिल्न सक्छ, तर यो सिस्टम अफ नर्म्स भन्ने अप्सन दिँदाखेरि यो चाहिँ मिल्दैन, किन पोजिटिभ लको कुरा उनले सशक्त रूपमा चाहिँ त्यो हिसाबले गरेका छैनन्। पोजिटिभ लको कुरा त अस्टिनले नै बढी गरेका हो, यो केल्सनको चाहिँ पोजिटिभ लको होइन, उनको चाहिँ मेजर एरिया नै नर्म्सको, नर्म्सलाई चाहिँ उनले चाहिँ इस्टाब्लिस गर्न खोजिरहेका छन्। According to Marxist, under which stage there was no existence of class in society? कुन स्टेजमा चाहिँ सोसाइटीमा क्लास छैन, वर्ग छैन समाजमा? मार्क्सिस्टका अनुसार समाजमा वर्ग कुन यो चरणमा चाहिँ छैन? प्रिमिटिभ कम्युनिजम, स्लेभरी, फ्युडालिजम र क्यापिटलिजम। कुन चरणमा चाहिँ वर्ग छैन अथवा वर्गविहीन चरण हो? उनले चाहिँ के भन्छ भन्दाखेरि मार्क्सले हरेक समाजमा हरेक चरणमा चाहिँ वर्ग छ, वर्ग सङ्घर्ष छ। हरेक चरणमा समाजको विकासक्रमको हरेक चरणमा वर्ग सङ्घर्ष छ। कुन अवस्थामा चाहिँ वर्ग सङ्घर्ष छैन? क्यापिटलिजम, पुँजीवादमा वर्ग सङ्घर्ष उत्कर्षमा छ, जहाँ चाहिँ लेबर र त्यहाँ अब त्यहाँ वर्करहरू छन्। फ्युडालिजम त झन् चरम त्यो अवस्था हो, वर्गको अवस्था, वर्ग विभाजनको अवस्था फ्युडालिजम। किनभने एउटा चाहिँ टेनेन्ट हुन्छ, अर्को ल्यान्डलर्ड्स हुन्छ होइन। स्लेभरी, स्लेभ र ल्यान्ड ओनर, के अरे स्लेभ ओनरहरू हुन्छन्, त्यहाँ पनि वर्ग विभाजन छ। प्रिमिटिभ कम्युनिजममा चाहिँ छैन। प्रिमिटिभ कम्युनिजम भनेको यो चाहिँ आदिम ढुङ्गे युग भन्ने जस्तो पनि हो, जुन अवस्थामा चाहिँ मानिसको प्राइभेट प्रपर्टीको इनिसिएसन भएको छैन, सुरुवात भएको छैन, त्यो अवस्थामा चाहिँ समाज वर्गविहीन अवस्थामा छ, त्यो भनेको प्रिमिटिभ कम्युनिजममा है। 39मा हेर्नुहोस्, justice is entitlement, it is prior than state is popularly explain by. Justice भनेको इन्टाइटलमेन्ट हो and it is prior than state, यो स्टेटभन्दा पनि माथि छ भनेर कसले भनेको? Robert Nozick, Ronald Dworkin, John Rawls, John Locke, कसले भनेको? कसले भनेको? Justice is entitlement and it is prior than the state, राज्यभन्दा यो प्रायर छ भनेर कसले भनेको? Any idea? So guess गर्नुहोस् कसले भनेको होला, यो कुराको स्टेटमेन्ट कसले दिएको होला? ओके, रबर्ट नोजिक है, रबर्ट नोजिक। तपाईँलाई चाहिँ हामीले यो अब छलफल चाहिँ हामीले सब्जेक्टिभलाई भनेर गर्दैनौँ पछि, तर मैले रबर्ट नोजिकका क्वेसनहरू के के सोध्छन् भनेर मैले तपाईँलाई चाहिँ तर एउटा किनोट बनाएर दिन्छु। 5-6वटा कन्सेप्टहरू छन् रबर्ट नोजिकका र पुस्तकको नाम पनि सोध्न सक्छ उनको, त्यस कारण त्यो यो सोध्न सक्छ है रबर्ट नोजिकबाट। अनि यो सोध्यो भने कसको भनेर भन्न सक्छ? जोन रल्सको भनेर भन्ने। यो सोध्यो भने कसको भन्न सक्छ? रोनाल्ड डर्किनको भन्ने। यो सोध्यो भने कसको भन्न सक्छ? त्यसपछि जोसेफ राजको होइन। त्यसरी चाहिँ मैले जुन हामी लङ क्वेसनका लागि पढ्दैनौँ, जस्तो अब बेन्थम लगायतका अस्टिनहरूलाई त हामीले लङ क्वेसनका लागि पढ्छौँ, त्यही भएर धेरै कन्सेप्टहरू त्यहीँ हामीले पढिसक्छौँ लङ क्वेसनलाई पढ्ने बेला। तर केही विधिशास्त्रको बारेमा लङ क्वेसन पढ्दैनौँ हामी, तिनीहरूको चाहिँ आइडिया र तिनीहरूको बुक, तिनीहरूको कन्सेप्ट चाहिँ म तपाईँहरूलाई त्यो पछि किनोटको रूपमा चाहिँ उपलब्ध गराउँछु। अनि तपाईँले त्यो सर याद गर्ने, अनि त्यसपछि क्वेसन प्र्याक्टिस गर्ने, सर याद गर्ने, क्वेसन प्र्याक्टिस गर्ने। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि क्वेसन प्र्याक्टिस पनि 2-3 दिन, लगभग 3 दिन सब्जेक्टिभ पढ्ने, त्यस पछाडि एक दिन क्वेसन प्र्याक्टिस गरिहाल्ने, त्यसपछि सब्जेक्टिभ पढ्ने, फेरि एक दिन क्वेसन प्र्याक्टिस गरिहाल्ने, त्यसरी चाहिँ सँगसँगै लैजान्छु मैले। एकैचोटि फेरि लास्टमा क्वेसन प्र्याक्टिस गर्छु अब्जेक्टिभ भन्यो भने त्यो एकदमै धेरै भार पर्छ, त्यही भएर यसलाई पनि सँगसँगै लैजाने है। अब आजको यो क्वेसनको प्र्याक्टिसले पनि तपाईँहरूलाई चाहिँ एक हिसाबको धेरै एउटा भनौँ न एउटा चाहिँ अप टु डेट बनाउँछ, अनि तपाईँहरूलाई चाहिँ मोटामोटी थाहा हुन्छ। र यहीँबाट पनि कतिपय क्वेसन रिपिट हुन्छन्, हेर्दै गर्नु कसैलाई छ, मैले आज पढाएको क्वेसनहरूबाट पनि रिपिट हुन्छन्। अब अर्को, ancient law and its connection with earlier history of society and its relation to modern ideas is the work of, यो कसको किताब हो भनेर भन्नु खोजेको। एउटा किताब छ, त्यो किताबको नाम के छ? Ancient Law and its connection with earlier history of society and its relation to modern ideas. यो कसको पुस्तक हो? अगस्ट कम्टले लेखेको पुस्तक हो कि सर हेनरी मेनले लेखेको पुस्तक हो कि मालिनोवस्कीले लेखेको पुस्तक हो कि अथवा सेल्जनिकले लेखेको पुस्तक हो? कसले लेखेको पुस्तक हो? कसको? खै तपाईँहरूले टाइपै गर्नुहुन्न, अलिकति मेसेजमा यसो टाइप गर्नुहोस्, अलिकति तपाईँहरूको यसो मिल्यो कि मिलेन भनेर आफूले आफूलाई यसो टेस्ट गर्नुहोस्। सर हेनरी मेनको पुस्तक है, सर हेनरी मेनको पुस्तक, उनले चाहिँ नेचुरल स्कुल के अरे हिस्टोरिकल स्कुल अफ लको इभोल्युसनमा कन्ट्रिब्युट गरेका छन् र त्यही उनीहरूले उल्लेख गरेका छन्। Whose theory of justice reinforce a radical free market approach? Radical free market अप्रोचको बारेमा कसले भनेका छन् अथवा यो जस्टिसको यो थ्योरी कसले दिएका छन्? John Rawls, Kelsen, Nozick, Amartya Sen. Radical free market John रल्सको है। पछि हामी त्यही कसबाट के सोध्छ भनेर चाहिँ इन्डिभिजुअली पछि दिन्छु, त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ।
Which concept of law is regarded as prior than legal? Law लिगलभन्दा prior कुन कन्सेप्ट आएको होला जुरिस्प्रुडेन्सकै स्टडीमा भनेर भनौँ। ल लिगल कन्सेप्ट आउनुभन्दा अगाडि कुन कन्सेप्ट आएको होला? कानुनी अवधारणा आउनुभन्दा अगाडि के के अवधारणा आएको होला? राइट टु लाइफ, बाँच्न पाउने अधिकार, अथवा चाहिँ कस्टम, अथवा पोजिसन, अथवा नन अफ the. लभन्दा अगाडि, लिगलभन्दा अगाडि कुन कन्सेप्ट आएको होला, कुन अवधारणा आएको होला कानुनभन्दा अगाडि? यो चाहिँ तपाईँको कमन सेन्सबाट सोधेको पनि प्रश्न हो है। यो ठ्याक्कै तपाईँको कुनै एउटा जुरिस्टले भनेको कुनै भनाइ पनि होइन। यो इन जेनरल हामी जुरिस्प्रुडेन्समा पढ्दाखेरि तपाईँको चाहिँ एकुरेसी के हो? कस्टम हो है। कस्टम, बी नम्बरको custom, custom pre legal concept। पहिला कस्टमकै बेसिसमा चाहिँ हामीले हाम्रो सोसाइटीलाई रन गरेका थियौँ, त्यही भएर त्यसलाई कस्टम भन्नु। Which one of the following is not the requirement of valid custom? तलको मध्ये कुन चाहिँ भ्यालिड कस्टमको रिक्वायरमेन्ट होइन? अब कस्टमबाट सोध्दैछ है क्वेसन, कस्टमबाट, त्यो भनेको सोर्स अफ लबाट पनि सोधिरहेको छ क्वेसन। अघि क्रिस्चियनबाट पनि सोधेको थियो, अब अहिले कस्टमबाट पनि सोधिरहेको छ, हेर्नुहोस्। अब भ्यालिड कस्टमको रिक्वायरमेन्ट कुन होइन? तलको मध्ये कुन चाहिँ भ्यालिड कस्टमको रिक्वायरमेन्ट होइन? अब यो सालमोनले भनेको जुन कस्टमको रिक्वायरमेन्ट्समा उनले आठवटा रिक्वायरमेन्ट्सहरू हुनुपर्छ कुनै पनि एउटा कस्टम कस्टम हुनका लागि भनेर भनेका छन्। त्यसमध्येको चाहिँ तिनवटा क्वेसन राइट छ, एउटा रङ छ। कुन चाहिँ रङ होला? कस्टमको रिक्वायरमेन्ट कुन होइन? क्रिएटिभिटी भन्ने होइन है, एन्टिक्विटी हो, सर्टेनिटी हो, कन्सिस्टेन्सी भन्ने पनि हो लास्टको। यो बी नम्बरको क्रिएटिभिटी भन्ने चाहिँ होइन। 44मा हेर्नुहोस्, Darwinian theory of origin of species is used to justify as the scientific theory in law by. Darwinian theory of origin of species, Charles Darwin भन्ने नाम सुन्नुभएको छ बायोलोजीमा। उनले लेखेको पुस्तकको नाम ओरिजिन अफ स्पिसिस हो। त्यो origin of species is used to justify as the scientific theory in law। लमा चाहिँ साइन्टिफिक थ्योरीको रूपमा चाहिँ चार्ल्स डार्विनको थ्योरी चाहिँ कुन स्कुल अफ लमा क्लेम गरिएको? पोजिटिभिस्टमा गरिएको हो कि सोसियोलोजिस्टमा कि हिस्टोरिकल स्कुल अफ लमा कि नन अफ the? कुनै आइडिया छ तपाईँले? मैले अब एउटा स्कुल अफ ल पढाएको छैन मैले, त्यही भएर पनि मैले तपाईँहरूलाई चाहिँ धेरै एक्सपेक्ट गरिनँ। हिस्टोरिकल स्कुल अफ ल पढ्दाखेरि हामीले यो पढ्छौँ है। The maxim actus non facit reum nisi mens sit rea is considered to be the condition of। अब कहिले यसरी चाहिँ ल्याटिन टर्मबाट पनि सोधिन सक्छ है क्वेसन, कहिले काहीँ यसरी ठ्याक्कै ल्याटिन टर्मबाट। यो म्याक्सिमको अर्थ के हो खास? यो actus non facit reum nisi mens rea भनेको जहाँ मेन्स रिया हुन्छ त्यहाँ नै क्राइम हुन्छ, मेन्स रिया बिना क्राइम हुँदैन भनेर एउटा अवधारणा छ। के अवधारणा छ? कुनै पनि क्राइम हुनका लागि मेन्स रिया चाहिन्छ, जहाँ मेन्स रिया हुँदैन, जहाँ इन्टेन्सन हुँदैन, त्यहाँ क्राइम हुँदैन भन्ने चाहिँ एउटा अवधारणा छ। अब त्यसो भए यो जहाँ मेन्स रिया हुन्छ त्यहाँ चाहिँ क्राइम हुन्छ, मेन्स रिया नभएर क्राइम हुँदैन भन्ने जुन अवस्था छ, the maxim mens actus non mens facit reum nisi mens rea is considered to be the condition of, कुन अवस्थाको कन्डिसनलाई हामीले भन्छौँ? Political liability, vicarious liability, civil liability, penal liability, कुनमा हो? मेन्स रिया नभइकन पनि क्राइम हुने अवस्था कुनमा हो? मेन्स रिया नभइकन पनि क्राइम हुने अवस्था, कसैको त्यहाँ इन्टेन्सन नहुन सक्छ, त्यो नहुने अवस्थामा पनि क्राइम हुने अवस्था कुन हो? Any idea? The maxim actus non facit reum nisi mens sit rea is considered to be the condition of कुनमा हो? यो चाहिँ पेनल लाइबिलिटीमा है। पेनल लाइबिलिटीमा जहाँ चाहिँ पेनल्टिज हुने हो, त्यहाँ चाहिँ त्यो लाइबिलिटिजमा चाहिँ हामीले सामान्यतया यो अर्थ गर्छौँ। 46मा हेर्नुहोस्, which do not come under a theory of liability? Theory of लाइबिलिटीको अन्डरमा चाहिँ कुन आउँदैन? Remedial liability, penal liability, vicarious liability, corporate liability, कुन चाहिँ आउँदैन लाइबिलिटीको थ्योरीभित्र? Remedial, penal, vicarious, corporate liability भन्ने चाहिँ आउँदैन है। पेनल लाइबिलिटी आउँछ, भिकारियस लाइबिलिटी आउँछ, रेमिडियल लाइबिलिटी आउँछ, यो चाहिँ आउँदैन। त्यही भएर राइट आन्सर चाहिँ यही हुन जान्छ है। Which theme is the proper content of critical legal studies? सिएलएसको proper theme कुन हो? सिएलएसको law as a justice, law as a rights, law as a politics, law as a weapon। यसको आन्सर के हो? सिएलएसहरूले के तर्क गर्छन्? ल भनेको के हो भनेर तर्क गर्छन् सिएलएसहरूले? के तर्क गर्छन्? Law as justice, law as rights, law as politics, law as weapon। के भनेर तर्क गर्छन्? Law as politics। Which one is not a part of standard building blocks of family law? Family लको standard building ब्लक्सको रूपमा चाहिँ हामीले केलाई लिँदैनौँ? म्यारिज, प्यारेन्टहुड, चाइल्डहुड, मिसक्यारिज, कुनलाई चाहिँ लिँदैनौँ हामीले? यस्तो खालको पनि कहिले सोधिन सक्छ है। यस्तो खालको तपाईँहरूको एउटा कन्सेप्ट थाहा पाउनुको लागि मिसक्यारिजलाई लिँदैनौँ है। त्यही भएर यसमा राइट आन्सर यही नै हुन्छ। 49, most famous early legal instrument of peace within the state was, the most famous early legal instrument of peace within the state was, सुरुको लिगल इन्स्ट्रुमेन्ट जसले चाहिँ राज्यभित्रको शान्तिको यसले चाहिँ यसले चाहिँ चर्चा गरेको थियो। कसलाई? Magna Carta, Bill of Rights, Habeas Corpus Act, Act of Settlement, Magna कार्टालाई है। र अन्तिममा चाहिँ which function does not come under the ethics of lawyer? त्यो लयरको एथिक्सभित्र तलको मात्रै के पर्दैन? कहिले यस्तो पनि सोधिन सक्छ एउटा तपाईँको एरिया, लयरको एथिक्सभित्र तलको मध्ये कुन पर्दैन? लयरको एथिक्स मध्ये तलको मध्ये कुन पर्दैन लयरको एथिक्सभित्र? Lawyers owe strong duty to their client. Their responsibility is to utilize law. A lawyer's participation in a legal system serves to legitimate it. A lawyer challenges legal procedure if he or she finds it not suitable to him or her. कुन चाहिँ पर्दैन लयरको एथिक्सभित्र? तिनवटा कुरा पर्छन् लयर्सको एथिक्समा, एउटा कुरा चाहिँ पर्दैन। कुन चाहिँ पर्दैन लयर्सको एथिक्समा? कुन चाहिँ नपर्ने हो भन्नुहोस् त, यसो गेस गर्नुहोस्। अब यसमा चाहिँ नपर्ने भनेको lawyers owe strong duty to their client, यो पर्छ। Their responsibility is यो टु युटिलाइज ल, ललाई प्रयोग गर्ने उनीहरूले, त्यो पनि पर्छ। Lawyers participation in legal system serves to legitimate it, उनीहरूको पार्टिसिपेसनले त्यो ललाई लेजिटिमेट बनाउँछ, त्यो पनि पर्छ। Lawyers challenges legal procedure if he or she found is not suitable to him or her, उसलाई कुनै प्रोसिजर मन परेन भने उसले चाहिँ त्यसका विरुद्धमा च्यालेन्ज गर्छ भन्ने चाहिँ होइन। उसलाई मन पर्ने नपर्नेसँग सरोकार भएन, त्यो चाहिँ राज्यको कानुन बनेको छ भने सबैले पालना गर्नुपर्ने हो। यदि आफैमा फल्ट छ, कानुन आफैमा फल्ट छ भने मात्र च्यालेन्ज गर्ने, तर उसलाई मन परेन पर्ने नपर्नेसँग सरोकार हुँदैन। त्यही भएर यो चाहिँ लयर्सको एथिक्सभित्र पर्दैन। यस्ता खालको क्वेसनहरू तपाईँहरूले सोध्न सक्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मोटामोटी तपाईँहरूले यसो हेर्दाखेरि स्कुल अफ लबाटै धेरै क्वेसनहरू आउँछन् होइन, स्कुल अफ लबाटै धेरै क्वेसनहरू आउँछन्। अनि त कहिलेकाहीँ चाहिँ तपाईँले स्कुल अफ लबाटै मात्र नभएर अरू हाम्रो चाहिँ जुरिस्प्रुडेन्सियल कन्सेप्टबाट जस्तो राइट एन्ड ड्युटिज पर्छन् होइन, जस्टिसबाट अथवा चाहिँ सोर्स अफ लबाट, त्यहाँबाट पनि पर्न सक्छन् क्वेसनहरू लगायतका कुराहरू चाहिँ मैले तपाईँहरूलाई यसो यहाँ उल्लेख गरेको छु। यो मेरो आजको क्वेसनको अथवा चाहिँ यो मेरो छलफलको मेरो मकसद के हो भनेर भन्नुहुन्छ भने यो आजको मेरो छलफलको मकसद भनेको तपाईँहरूलाई अब्जेक्टिभमा यस्ता क्वेसन आउँछन्, अब्जेक्टिभको हराइजन यस्तो छ, यस्ता यस्ता कुरालाई तपाईँले ख्याल गरेर राख्नु होला। मूलत जुरिस्टहरूका बुकहरू सोध्ने गर्छ, अनि त्यसपछि कुनै जुरिस्टहरूका आइडियाहरू सोध्ने गर्छ। अनि सब्जेक्टिभमा हामीले पढ्ने कुराहरू एक थरी छन् भने अब्जेक्टिभको कुनै एउटा डिमार्केसन हुँदैन, त्यसको अलिकति फराकिलो डिमार्केसन मात्र हुन्छ, त्यसको एरिया अलिक फराकिलो हुन्छ। धेरै जुरिस्टहरू यसमा कभर हुन्छन्, धेरै आइडियाजहरू यसमा कभर हुन्छन् होइन जुरिस्प्रुडेन्सका। त्यही भएर यो चाहिँ के कसरी पढ्ने त त्यसो भए, यदि धेरै आइडियाजहरू आउँदो रहेछन् हामीले पढ्ने चाहिँ के हो त भनेर तपाईँले क्वेसन गर्नुभयो भने मलाई यो पढ्ने चाहिँ जे मैले तपाईँहरूलाई प्रोभाइड गर्छु कम्तीमा मैले चाहिँ अब फेरि कहाँबाट सोध्छ भन्दाखेरि सोध्ने फेरि अन्त होइन, यी मैले तपाईँहरूलाई जुन देखाएँ नि होइन, यी डायसका जुरिस्प्रुडेन्स अथवा चाहिँ यी लोइड्सका जुरिस्प्रुडेन्स यिनीहरूबाटै क्वेसन चाहिँ यिनीहरू यी लोइड्सका जुरिस्प्रुडेन्सहरूबाटै अथवा चाहिँ डायसका जुरिस्प्रुडेन्सहरूबाटै अथवा माइनिङका जुरिस्प्रुडेन्स अथवा अन्य जुरिस्प्रुडेन्सहरू, यी जति पनि जुरिस्प्रुडेन्सका किताबहरू छन् सोध्ने चाहिँ यहीँबाट हो। तर तपाईँले फेरि अब यो अब्जेक्टिभ क्वेसन चाहिँ कसरी सोध्ने भनेर कसरी यसलाई अब्जेक्टिभको रूपमा पढ्ने भनेर तपाईँले चिन्ता लिनु परेन, त्यसको चिन्ता चाहिँ मैले लिन्छु र मैले तपाईँहरूलाई चाहिँ त्यो अनुसारको किनोटहरू सबै तयार पारिदिन्छु, तपाईँहरूलाई नोट दिए अनुसार मैले बनाइदिन्छु। अनि त्यस जुन मैले तपाईँलाई अभाइलेबल गराउँछु, उपलब्ध गराउँछु, त्यसैका आधारमा चाहिँ क्वेसनहरू आउने हुन्। त्यसैलाई पढिदिनु भयो भने इक्जाममा तपाईँहरूको नाम निस्किन्छ। योभन्दा अगाडि पनि भएको यही छ, सबैको चाहिँ हामीसँग जोडिएका सबैको चाहिँ नाम ऱ्याङ्कमै निस्किएको छ, उनीहरूले चाहेको कलेजमा पढ्ने गरी। र मलाई लाग्छ यसरी पनि हामी गयौँ भने ऱ्याङ्कमै निस्किन्छ। अहिलेसम्म चाहिँ हामीले अब्जेक्टिभको हिसाबमा चाहिँ लेक्स नेपालले गरेका सबै तयारीहरूमा लगभग इक्जाममा पर्ने कन्टेन्टहरू लेक्स नेपालले प्रोभाइड गरेको छ, चाहे त्यो बारको इक्जाम होस्, चाहे त्यो एलएलएमको, चाहे एलएलबीको, चाहे बिएलएमको। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ के पर्छ पर्दैन भन्ने कुरा चाहिँ एस्योरिटी यहीँबाट हुन्छ। तपाईँले त्यो पढिदिनु भयो भने तपाईँको काम भनेको के भन्दाखेरि सब्जेक्टिभ पनि मैले तपाईँहरू सबैलाई अभाइलेबल गर्छु, सब्जेक्टिभ क्वेसनको आन्सर पनि त्यो पढिदिने, त्यो एउटा प्याटर्न फलो गर्ने, अनि अब्जेक्टिभको पनि मैले जुन कन्टेन्ट तपाईँलाई प्रोभाइड गर्छु त्यसलाई फलो गरिदिने। अबको हाम्रो करिब 2 हप्ताको भनौँ न, अब हामी 12, 18-20 दिनको अबको यात्रा भनेको हामीले चाहिँ यी कुराहरूलाई कन्टेन्टलाई कसरी अगाडि बढाउने र यिनलाई सँगसँगै लैजाने भन्ने कुरामा हुन्छ। आजसम्म अब तपाईँहरूलाई फ्री एक्सेस थियो, भोलिबाट हामी अलिकति क्लोज ग्रुपमा जाँदैछौँ। आज फ्री एक्सेसमा भएको कारणले गर्दाखेरि हामीले यहाँसम्म पुर्याएको हो। अब यसले चाहिँ मोटामोटी मैले अहिलेसम्म तपाईँहरूलाई यो 5 दिनमा चाहिँ तपाईँहरूलाई मैले भन्न खोजेको के हो भन्दाखेरि क्वेसनको प्याटर्न यो छ, लेख्ने यसरी हो, सब्जेक्टिभमा यसरी लेख्ने हो, अब्जेक्टिभ पढ्ने तरिका यो हो, यसरी पढ्ने हो भनेर मेरो यो 5 दिनकोले तपाईँहरूलाई चाहिँ एउटा रोडम्याप तयार गरिदिन्छ। अब तपाईँले यति कुराहरूले तपाईँको केही हदसम्म इक्जाममा पास गर्नका लागि हेल्प गर्छ, तर पास गर्नु ठुलो कुरा होइन, पास 40सम्म आयो भने पास हो, तर तपाईँहरू नाम तपाईँको ऱ्याङ्कमा आउनका लागि 60भन्दा माथि नै आउनुपर्छ, 65भन्दा माथि नै, किनभने यहाँ 75-80सम्म पुग्न सक्छ। एक नम्बरमा निकाल्ने हो, त्यस पछाडि त्यो काउन्ट गर्दाखेरि तपाईँको 65-70सम्म आयो भने बल्ल पाइने हो। त्यस कारण तपाईँहरूले मार्क्स त्यति निकाल्नका लागि चाहिँ के गर्नु पऱ्यो, कुनै पनि कन्टेन्ट बाँकी नराखिकन पढ्नु पऱ्यो। त्यो पढ्ने कुरामा के के पढ्ने भनेर म तपाईँहरूलाई अभाइलेबल गराइदिन्छु मेटेरियल।
यति कुराहरू हो मैले आज तपाईँहरूलाई गर्नुपर्ने। तपाईँहरूका केही क्वेरिजहरू छन् भने तपाईँहरूका केही क्वेरिजहरूमा चाहिँ छलफल गरौँ, होइन भने फेरि हामी भोलि मैले तपाईँहरूलाई चाहिँ अस्ति मैले छुट्याएको कन्टेन्ट जुन नेचुरलिजम र पोजिटिभिजमको फन्डामेन्टल डिफ्रेन्सेसहरू के हुन्छ र हार्टफुलर डिबेट, हार्टफुलरले चाहिँ ललाई डिफाइन गर्ने बेला उनीहरूको डिबेट केमा छ, त्यसलाई चाहिँ हामी भोलि चर्चाको विषय बनाउँछौँ। अब तपाईँको केही क्वेरिज छ अथवा केही तपाईँले सोध्नु पर्ने छ भने सोद्धा हुन्छ।
सर नमस्कार।
तपाईँहरूले माइक। हजुर नमस्कार।
सर यो 12 नम्बरको एन्सर कुन चाहिँ पर्यो होला सर, 12 र 13 को?
तपाईँहरूलाई बोल्ड गरेर दिन्छु, यो क्वेसनको आन्सरको समस्या मान्नु पऱ्यो, बोल्ड गरेर म तपाईँलाई फेरि पठाइहाल्छु। अरू कुनै क्वेरिज?
Thank you sir.
अरू कुनै क्वेरिज? ओके, त्यसो भए केही क्वेरिज छैन भने यो कन्टेन्टको हिसाबले मैले आज तपाईँहरूलाई एकदमै मैले यो रफली देखाउन खोजेको, तपाईँहरूलाई अझ मैले स्ट्रिक्टली म बिस्तारै बिस्तारै लैजान्छु। तपाईँहरूलाई आज मैले खालि मोटामोटी तपाईँको माइन्ड मेकअप मात्र गर्न खोजेको, अब्जेक्टिभ यसरी सोध्छ है भनेर। अनि तपाईँको यसको आन्सर त मैले तपाईँहरूलाई बोल्ड उसमा अहिले टिप्नु भएको छैन भने केही फरक पर्दैन। मैले एउटा चाहिँ बिना बोल्ड गरिएको र अर्को चाहिँ बोल्ड गरिएको, मैले आन्सरलाई बोल्ड गरिएको मैले दुइटै पेपर पठाउँछु तपाईँहरूलाई, तपाईँले त्यहीँबाट हेर्न सक्नुहुन्छ। त्यो समस्या भयो भने यसलाई म फेरि सल्भ गर्नु पनि आवश्यक परेन। तपाईँका अरू केही यो क्लासको बारेमा भोलिबाट हामी क्लोज उसमा जाँदैछौँ ग्रुपमा, तपाईँहरू सबैलाई हामीले फ्री एक्सेस दिँदैनौँ। त्यस कारण चाहिँ भोलिबाट तपाईँहरूले चाहिँ क्लोजमा जानको लागि त्यो अनुसारको एडमिसन गरेर तपाईँले चाहिँ धमाधम आफ्नो तयारीलाई अगाडि बढाइदिनु होला। त्यो तयारी बढाउने क्रममा चाहिँ तपाईँहरूको यो पैसा लाग्यो, पैसा लाग्दो रहेछ यो पढ्नलाई भन्ने नसोच्नु होला। त्यो पैसा चाहिँ भ्यालुएबल मात्र बनाएको हो, होइन भने यो पैसाका नाम, यो पैसा तपाईँले तिरेर भोलि ल क्याम्पसमै तपाईँले नाम निकाल्न सक्नुभयो भने ल क्याम्पसमा तपाईँको 2 लाखमा भर्ना हुन्छ, अनि तपाईँले दिउँसो पढ्नुभयो भने जम्मा 65 लाखमा भर्ना हुन्छ। तर ल क्याम्पसमा निस्केन, पछाडि निस्किनुपर्ने अवस्था हो भने प्राइभेट कोर्समा जानुपर्ने हुन्छ, प्राइभेट कलेजमा, त्यहाँ चाहिँ तपाईँहरूको 3 लाख, 3.5 लाख, 4 लाख पर्छ। जबकि अहिले हामी त्यहाँ जम्मा 5,000 रुपियाँ मात्र भनेका छौँ। त्यो 5,000ले तपाईँको चाहिँ बाँकी 1.5 लाख 2 लाख जोगाइदिन सक्छ। यदि तपाईँको ल क्याम्पसमा निस्केन भने अन्त जानु पर्दाखेरि, प्राइभेटमा जानु पर्दाखेरि, अब त्यहाँभन्दा अझ अन्त प्राइभेटमा जानुपर्दा टियुमै निस्केन भने फेरि जानु अरू प्राइभेटमा जानुपर्छ, प्राइभेट कलेजमा भर्ना गर्नुपर्छ, जहाँ चाहिँ तपाईँहरूको 5-6 लाखभन्दा कमको अथवा 4-5 लाख, 3-4 लाखभन्दा कमको हुँदैन। त्यो भनेको भन्दाखेरि तपाईँको 2-4 लाख जोगाउनका लागि मैले 5,000 रुपियाँमा तपाईँको इच्छा हो भने त्यो जोगिन्छ है भनेर यसलाई भ्यालु गर्नु होला। तयारी गर्ने हो, पढ्ने कुरामा चाहिँ कम्प्रोमाइज गर्नु भएन। हामी यसलाई सशक्त रूपमा चाहिँ अझ तयारीलाई अगाडि बढाउँछौँ। कसैको केही क्वेरी छ भने लिउँ, होइन भने हामी आजको क्लासलाई यति एन्ड गरौँ। ल, कसैको केही क्वेरी छैन भने केही क्वेरिज भए पनि हाम्रो चाहिँ फेसबुक पेज छ, त्यो पेजमा रहेको नम्बर 9761647737 सिधै कल गर्नुभयो अथवा वाट्सएपमा मेसेज गरिदिनु भयो भने तपाईँलाई इमिडिएट रेस्पोन्स आउँछ। त्यो नम्बरमा तपाईँहरूले कल गरिदिनु भने कल उठ्छ। तपाईँको केही गुनासो, केही अब केही क्वेरिजहरू, केही बुझ्नुपर्ने कुराहरू अथवा केही थाहा पाउनुपर्ने कुराहरू, एक्स्ट्रा कुराहरू छन् भने तपाईँले त्यहाँ पनि गएर फोन गरेर सोध्नुहुन्छ। बाँकी कुराहरू त हामी फेरि भोलिको क्लासमा पनि हामी चर्चा गरौँला। त्यसो भए आजलाई यति गरौँ, मोटामोटी यति नै हो आज मैले तपाईँहरूलाई भन्नुपर्ने। हामी फेरि भोलि हार्टफुलर डिबेट र पोजिटिभिजम र नेसनलिजमको डिफ्रेन्सलाई अगाडि बढाउँछौँ। त्यसो भए आजलाई यति गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्, सबैको रात शुभ रहोस्। दिन त गइसक्यो, रात शुभ रहोस्। जाडो बढिरहेको छ, न्यानो भएर बस्नुहोस्, आफ्नो आफ्नो केयर गर्नुहोस् अनि एलएलएमको इन्ट्रान्सको तयारी गर्दै गर्नुहोस्। यो जाडोमा तात तात तयारीका साथ हामीले चाहिँ ल क्याम्पसमा पढ्ने गरी नाम निकाल्नका लागि आफूलाई काबिल बनाउनु छ। कोसँग? लेक्स नेपालसँग मिलेर।